यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पूर्व संस्कृति मन्त्री हुँदाखेरि एक तहको तहल्का पिट्नु भएको थियो, अर्थात् इन्डियाद्वारा प्रायोजित भन्ने यहाँको त्यो मनसायले पशुपतिमा राखिएका इन्डियन भट्टलाई हटाउने र त्यहाँ मन लाग्दी लिने करोडौँसम्मको तलब मन लाग्दी लिने परिपाटीलाई व्यवस्थित गर्ने अभियान सञ्चालन गर्दा तपाईँको पद गुमेको थियो। त्यही मन्त्री कालमा 2065 सालमा कसैले दिएको उपहार यही कोट लगाएर तपाईँले मन्त्रीको शपथ खानुभएको व्यक्ति आजसम्म पनि त्यही कोटमा तपाईँसँग कुरा गर्दैछौँ। सर्वहारा वर्गको नेता झुपडीमा बसेर आज हाम्रो अन्तर्वार्ता हुँदैछ, दृश्य बोलिरहेको छ। यसकारण मैले तपाईँको यो पृष्ठभूमि बोले। तपाईँ त्यो सर्वहारा वर्गको अधिनायकत्वको विचार बोकेर जनक्रान्तिमा होमिनु भएको, पल पललाई मृत्युलाई जित्दै यहाँसम्म आइपुग्नु भएको व्यक्ति आज यो पछिल्लो समय जो जति राजनीतिक घटनाक्रमहरू देखिए नि, हिजो प्रधानमन्त्रीसँगका संवादहरू, तपाईँको विगतमा भएका घटनाक्रमहरू, प्रचण्डसँगको बेमेल र बिछोड हुँदै फेरि पनि एकता र मिलनसम्मका पृष्ठभूमिलाई आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हिजोको दृश्यबाट सुरु गरौँ न, तपाईँको भ्रमणले के भनिरहेको छ?
पहिलो कुरा यो कोट लगाएर शपथ ग्रहण चाहिँ होइन। शपथ ग्रहणपछि विराटनगरको साथी विक्रम राईले अलिक महिनापछि यो कोटको कपडा ल्याइदिनु भयो, 8000को कोट है तपाईँ लगाउनुपर्छ गोपालजी भन्नुभयो। 65 साल मङ्सिर, कार्तिक मङ्सिरतिर होला। अनि टेलरमा लगियो, 2500 ज्याला लिए र मेरो जीवनमा सबैभन्दा दामी कोट लगाएको यही हो, 10,500को भयो। मैले एकदम सुरक्षित राखेको छु। अघि पृष्ठभूमिमा मैले यसो भनेको थिएँ, तपाईँले विषय अब उद्घाटित गरिदिनु भयो, सहयोग गर्ने त्यो साथीलाई म फेरि धन्यवाद सम्झन्छु। अब प्रधानमन्त्री अथवा अन्तरिम सरकार, नेपाल सरकार र जेठ पुस्ताका प्रतिनिधिहरूको बिचमा हिजो 10 बुँदे सहमति भयो। जेठ पुस्ता किनभने एक शब्द भए पनि नेपाली प्रयोग गर्नु पर्यो नि। अब बेलायततिर जेनजेड भन्दा रहेछन्, अमेरिकातिर जेनजी भन्दा रहेछन्, जेनेरेसन जेड। त्यसो हुनाले चाहिँ अलिकति नयाँ पदावली चाहिँ नि हाम्रो गर्नुपर्छ भनेर मैले चाहिँ क्रमशः जेठ पुस्ता भन्ने गरेको छु।
अन्त नवयुवा पनि भनिने गरियो।
नवयुवा त्यतिले पनि नपुग्ने, फेरि नवयुवा त अर्को पनि आइहाल्छ। त्यो निश्चित समयभित्र जन्मेको बाहेकलाई त जेठ भन्न मिल्दैन, फेरि अर्कै के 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 नाम दिएका छन्, को जान्ने यो वर्गीकरण गर्ने, अनि हामी त्यो जुवाभित्र नारिएर दौडनु पर्ने। यहाँ युवा साथीहरूले हिजो गरेको आन्दोलन राम्रो आन्दोलन हो, बलिदान पनि भयो। त्यसो गर्दा अरू बुँदाहरू सबै ठिक छन्, जरुरी छन्, त्यसको अक्षरशः भनेर साथीहरूले भनिराख्नु भएको छ, त्यसको कार्यान्वयन गर्नुपर्छ, त्यसमा हाम्रो पुरै सहयोग हुन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा चाहिँ अब हाम्रो नभनौँ मेरो चाहिँ विरोध छ। यसो गर्दै उसो गर्दै वस्तुगत आवश्यकताले हामी नेपाली कम्युनिस्ट पार्टीमा जुटेका छौँ। हाम्रो नेताहरू अब कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत धेरै वरिष्ठ नेताहरू हुनुहुन्छ, हामीहरू छौँ। त्यहाँ छलफल गर्दै लैजानुपर्ने कैयौँ समीक्षाका विषयहरू छन्, त्यतैबाट हामी क्रमशः गरौँला। मैले काम गर्दै आएको सङ्गठन हिजो देशभक्त समाजवादी मोर्चा र चाहिँ अहिले मेरो आफ्नो व्यक्तिगत धारणामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नेपालमा जेलेन्स्की जन्माउने देशद्रोही प्रपञ्च हो। म त्यसको घोर चाहिँ के भनेदेखि विरोध गर्छु, आपत्ति जनाउन चाहन्छु। यसको अलिकति पृष्ठभूमि के बताउँ भने युरोपको फ्रान्समा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था छ। कुन आधारमा भने फ्रान्सेली भाषा बोल्ने मानिसहरूको सङ्ख्या 90% भन्दा बढी छ। जर्मनीमा पनि प्रत्यक्ष निर्वाचित छ, त्यहाँ चान्सलर भन्छन्। जर्मन भाषा बोल्ने 90% बढी छ। रुसमा प्रत्यक्ष निर्वाचित छ, रुसी भाषीहरू चाहिँ 90% बढी छन्। चीनमा 92% हान जातिका मानिसहरू छन्। अमेरिका चाहिँ युरोपबाट गए, अब अतिक्रमण गरे, अङ्ग्रेजी भाषा प्रयोग गर्दछन्, त्यो अनिवार्य चाहिँ त्यहाँ भयो, संसारकै अब शासन गर्ने भाषा भनेर उनीहरू दम्म पनि गर्छन् त्यहाँ।
त्यो भूमि कब्जा गरे शासन।
त्यो भने बेलायतमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी किन भएन? त्यसको नामै संयुक्त अधिराज्य, अङ्ग्रेजीमा युनाइटेड किङडम भइसकेपछि त्यहाँ इङ्ल्यान्डको इङ्ग्लिस भाषा, आयरल्यान्डको आइरिस भाषा, स्कटल्यान्डको स्कटिस भाषा, वेल्सको आफ्नो भाषा, चारवटा प्रदेशहरूको चाहिँ संयुक्त अधिराज्य हो त्यो। एक ढङ्गको त्यो सङ्घीय राज्य हो बेलायत, युके भन्छन् छोटोमा। भइसकेपछि अरूतिर चाहिँ प्रत्यक्ष निर्वाचित भयो, बेलायतमा किन भएन भन्दाखेरि अरूतिर एउटै जाति भाषाको चाहिँ नि तपाईँको अधिकतम आबादी छ, त्यसो हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी भयो। त बेलायतमा चाहिँ किन भएन भन्दाखेरि तपाईँको चाहिँ विभिन्न भाषा जातिहरूको संयुक्त अधिराज्य अथवा मुलुक भयो। र त्यो बेलायतबाट चाहिँ तपाईँको सिकेर भारत, पहिला मैले पनि बुझेको थिइनँ, यो नक्कल गरे हो भारतले बेलायतको अनि नेपाली काङ्ग्रेसले अनि भारतको नक्कल भन्दाखेरि चाहिँ भारत त चाहिँ नि युनाइटेड किङडम भन्दाखेरि झन् युनाइटेड चाहिँ के भन्दाखेरि तपाईँको अब कन्ट्री भयो भारत, झन् धेरै भाषा भाषी जात जातिका मानिसहरूको हो। त्यस कारणले चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी भएन। र नेपालमा चाहिँ तपाईँको पनि अब भारत जस्तै धेरै भाषा भाषी जात जाति भएको मुलुक हो। अब जापानमा जापानी भाषा बोल्नेहरूको ठुलो सङ्ख्या छ, त्यहाँ संसदीय किन भन्दा राजाको कारण हुनुपर्छ, राजालाई आलङ्कारिक बनायो, बेलायतको तपाईँको अनुकरण हुनुपर्छ। त यसो गर्दाखेरि नेपाली समाजको विशिष्टता बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुक हो। यो नेपालमा, नेपालको संविधान सबभन्दा पहिला 2047 मा लेखियो र 2072 मा त्यसैको चाहिँ नि प्रतिलिपि उतार गरिएको छ। त्यो त वास्तविकता छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको मुलुक अथवा कुनै पनि एउटा जातिको 50% भन्दा 50% जनसङ्ख्या पुग्दैन, अल्पसङ्ख्यकहरूको देश हो नेपाल। त्यसो हुनाले यस्तो मुलुकमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रत्युत्पादक हुन्छ हाम्रो सामाजिक राष्ट्रिय वस्तुस्थितिले। र चाहिँ अर्को चाहिँ हामीले जेलेन्स्की देख्यौँ र नेपालमा चाहिँ नि जेलेन्स्की जन्माउने प्रपञ्च हो, त्यसलाई सच्याउनुपर्छ, हामी त्यसको विरोध गर्छौँ भन्ने कुरा चाहिँ अहिले तपाईँसँग छलफलमा म दृढतापूर्वक भन्न चाहन्छु।
त्यसो भएदेखि त नेपाली कम्युनिस्ट पार्टी त्योभन्दा साबिकको माओवादीको त फेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति 2064 सालको पहिलो संविधान सभा ताका प्रचण्डलाई राष्ट्रपतिको उम्मेदवारका रूपमा व्यापक चर्चा पनि गरिएको थियो र भित्ते राष्ट्रपति बनाउनलाई काङ्ग्रेस एमाले व्यापक फेरि त्यसलाई व्यङ्ग्यात्मक रूपमा पनि प्रचार गरेका थिए। त्यो त फेरि पृष्ठभूमि। अनि फेरि नेकपासँग यहाँको पछिल्लो समयको एकता र सहयात्रालाई त फेरि समस्या होला नि। नेकपाले त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालत गर्छ।
अब अहिले त्यो छैन। हाम्रो 22 बुँदे घोषणापत्रमा यो शासकीय स्वरूपबारे छलफल गर्ने के भनिएको छ, तर यही हो भनिसकिएको छैन र त्यसमा मैले बुझ्न पाएको पनि छैन। त्यही हुनाले सुरुमा मैले छलफलहरू कतिपय बाँकी छन् भनेर। 64 साल पुसमा केन्द्रीय समितिको बैठक बसियो, तत्कालीन नेकपा माओवादीको संविधान सभा निर्वाचनको अन्तिम तयारीको बैठक भनेर। त्यहाँ प्रचण्ड बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रस्ताव ल्याउनु हो, धेरै बुझिया थिएन, यो ठिक छ भनेर मानेर आइयो। तीनवटा कारण बताइएको थियो। एउटा, हामी गणतन्त्र घोषणा गर्दैछौँ, संविधान सभाको प्रथम बैठकबाट गणतन्त्र घोषणा गर्ने भनेर अन्तरिम संविधानमा व्यवस्था गरिएको थियो। त्यसो हुनाले अब प्रतिगमनकारीहरूबाट देशलाई जोगाउन व्यवस्थित गर्नको लागि चाहिँ अब प्रत्यक्ष कार्यकारी हुनु पर्यो भन्ने।
अर्को चाहिँ सङ्घीयतातर्फ जाँदैछौँ, प्रतिगामीहरूले फेरि त्यसमा विखण्डन गरिदिन सक्छन्, त्यसलाई व्यवस्थित गर्नको लागि। अर्को राजनीतिक स्थिरता, यो 6-6 महिनामा फेरिने सरकारले गर्दाखेरि चाहिँ नि विकास निर्माणमा अवरोध पुग्यो, राजनीतिक स्थिरताको लागि भनेर गऱ्यौँ, हामी लाग्यौँ। पछि खास गरी नेपाली कङ्ग्रेस अनि एमालेहरूले त्यहाँ मान्ने काम भएन र आलङ्कारिक राष्ट्रपति अथवा संवैधानिक राष्ट्रपति कार्यकारी प्रधानमन्त्री गरियो र प्रथम संविधान सभामा माओवादीबाट बल गरियो, त्यो सकिएन, नसकेर ठिकै भएछ भन्ने लाग्छ। र मैले चाहिँ यो 77 सालमा प्रथम कोरोनाकाल अनि संसद विघटन, स्थापना, पुनर्स्थापना तमाम चल्यो। त्यो बेला खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, ठुलो पार्टीको नेताको हैसियतमा। मैले विचार गरेँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीले त यसो पो गर्दो रहेछ, अहिले त्यो प्रणाली भयो भने ओलीजी नै हुने भयो, उहाँरै हुने होला, देउवारै हुने होला, त गर्ने यस्ता रहेछन्। 3 वर्षमै झन्डै जम्मै सकिदिए, अनि 5 वर्षमा त के बाँकी राख्दैनन्, छोडियो। त्यसपछिबाट चाहिँ नि यो बहुजातीय बहुभाषिक मुलुकमा चाहिँ नि प्रत्यक्ष कार्यकारी हुनु हुँदैन, त्यो अलोकतान्त्रिक हुन्छ भन्ने चाहिँ बुझ्दै आइयो। र यो युक्रेनको जो समस्या, पश्चिमाहरूको चाहिँ नि अब दलाल बन्दाखेरि जो सङ्कट देशै अब बर्बाद भइराखेको छ, त्यसले चाहिँ नि देखायो कि नेपालमा प्रत्यक्ष कार्यकारी बनाउने हो भने त्यो चाहिँ जेलेन्स्की बन्ने कुरा भयो। र अहिले चाहिँ नि नकारात्मक अर्थमा होइन, सकारात्मक अर्थमा बताउँ कि यो समीक्षा प्रचण्ड कमरेडहरूसँग छलफल बाँकी छ। प्रथम संविधान सभामा त्यो भइदिएको भए प्रचण्ड बन्नुहुन्थ्यो, हामी बनाउँथ्यौँ, देशले जनताले अब बनाउँथे। अब को बन्छ त, को बन्ला त? प्रचण्ड जस्तै थुप्रै समस्याहरू छन्, प्रश्नहरू छन्, त्यसको जवाफ हामी क्रमशः दिनेछौँ देश र जनतालाई। तर चाहिँ तपाईँको तुलनात्मक रूपमा थुप्रै कमी कमजोरीहरू बिचमा भए तापनि घरि काङ्ग्रेससँग घरि एमालेसँग यता र उता उहाँले गरी पठाउँदाखेरि ओली देउवा प्रचण्ड एउटै हुन् भन्ने पर्यो। त्यसो हुनाले उहाँको घर डेरा खरानी बनाउने कामहरू पनि भयो। तर रूपमा एउटै देखिए पनि अन्तर्वस्तुमा ओली देउवा प्रचण्ड एउटै होइनन्, प्रचण्ड फरक हुन्। ओली र देउवा झन्झनै बराबरी, यो 48 सालदेखि यता हेर्नु पर्यो नि त। त्यसो गर्दाखेरि चाहिँ अब प्रचण्डको नेतृत्वमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति बलिदान गर्न हिँडेको बेला देउवा र ओली के गर्दै हुनुहुन्थ्यो, यसले पनि त फरक पार्छ। नयाँ पुस्ताका साथीहरूले यो जान्न जरुरी छ। र यो जेनजेड अथवा जेड पुस्ताको आन्दोलनमा पनि प्रचण्ड सुरुदेखि नै चाहिँ नि अब सकारात्मक हुनुहुन्छ। त्यो चाहिँ प्रचण्ड प्रतिगामी चाहिँ कैयौँ मिल्दैन, तर प्रतिगामी चाहिँ होइन। जनता युवाहरू जागे उठे अधिकारको लागि भनेदेखि चाहिँ बिना शर्त ठिक हो भन्ने चाहिँ उहाँको चाहिँ के भनेदेखि चिन्तन हो, त्यो प्रवृत्ति हो। त्यसो हुनाले समर्थन, तर समर्थन गर्दा प्रचण्डले पो चलाएर रहेछ त त्यो भदौ 23-24 गते भन्छ, त्यो वाहियात कुरा हो। त हुँदै आउँदाखेरि चाहिँ अब यो हुन सक्दैन भन्नेतर्फ हाम्रो दृष्टिकोण छ, बुझाइ छ। यस सम्बन्धमा हामी त्यहाँ पनि छलफल गर्छौँ। र नेपाली कम्युनिस्ट पार्टी जो त्यहाँ हामी जुटेका छौँ, अहिले यो प्रश्न छैन। पूर्व माओवादीका नेताहरूको साथीहरूको धारणा त्यो हुनसक्छ, अनौपचारिक हामीले कैयौँ छलफल गर्दैछौँ, हुँदैन। अर्को किन हुँदैन? बहुजातीय बहुभाषा भनियो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदाखेरि चाहिँ नि तपाईँको दलित हुँदै हुँदैन, 14% दलित। म आदिवासी जनजाति समुदायमा जन्मेर आएँ, जन्म चाहिँ चिन्तन र कर्म त मेरो नेपाल हो। म एकजना देशभक्त नेपाली राजनीतिक कार्यकर्ता हुँ। अघि पृष्ठभूमिमा पशुपतिको तमाम भयो, त्यति ठुलो देशभक्ति होइन। गणतन्त्र आएको बेला केही परिवर्तन गरौँ, आफ्ना मठ मन्दिर गुम्बाहरू चाहिँ नेपालीले चलाउँ भन्ने हो। त्यत्रो भारतसँग लडाइँ इत्यादि केही पनि थिएन। तपाईँलाई धन्यवाद, सेवा गर्नुभयो, जानुहोस्। अब गणतन्त्र आएको बेला नेपालमै उपाध्याय ब्राह्मणहरू छन्। पशुपति क्षेत्र विकास कोष ऐन 2045 मा के पुजारीको योग्यताबारे के रहेछ भने उपाध्याय ब्राह्मण हुनुपर्ने, संस्कृतमा स्नातक गरेको हुनुपर्ने, अरू अरू आचरणका कुरा रहेछन्, त्यो नेपालमा पाइन्छ। तपाईँलाई धन्यवाद। गरिएकोमा भारत नेपाल भाड भैले काङ्ग्रेस एमालेको स्थायी समितिको बैठक तुरुन्तै बस्यो। के निर्णय गर्यो भनेदेखि भारतीय पुजारी हटाउनु ठिक हो, तर मन्त्रीको तरिका मिलेन भनेर चाहिँ उहाँहरूले तरिका मिलाइराख्नु भएको छ। त्यस बेला मैले भेटेको छैन सौरभ उहाँसँग कैयौँ नमिल्न सक्छ। सौरभ चाहिँ नि अब ले एउटा चाहिँ नाम चलेको दैनिकमा मन्त्रीले जे गरे गर्नुपर्ने त्यही हो भनेर लेखिदिनु भयो, ठुलो चाहिँ पक्षधरता त्यो निर्णयको लिइदिनु भयो। काङ्ग्रेसको त अझै चर्को थियो। त हुँदै आउँदाखेरि त्यत्रो भारतसँग इत्यादि भन्ने थिएन कि हामीले सुधार गर्नु पर्यो। सुधार गर्दाखेरि भेटीघाटी एउटा नेपाली ब्राह्मण भट्ट हुनुपर्छ र भेटीघाटी संस्थागत गर्नुपर्छ भनेको चाहिँ संस्कृति मन्त्रालयको अब चाहिँ जिम्मेवारी अब त्यहाँ पर्यो। परिसके पछाडि चाहिँ तपाईँको चाहिँ देशको ठुलो एउटा धार्मिक स्थलमा सुधार गरिसकेपछि त्यो सन्देश जान्छ, देशैभरिको चाहिँ नि धार्मिक स्थलहरू सुध्रिउन्, राम्रो हुन् भन्ने चाहिँ नि त्यो कदम उठाइएको थियो। कसले के के अर्थ लगाए पछि गर्दै लैजाँदाखेरि यो होइन, त्यसैले त
पद पनि चिप्लियो, सरकारै ढल्यो,
होइन, पछि चाहिँ नि यो प्रधान सेनापति को विषयवस्तुमा तपाईँको चाहिँ नि अब मिलेन। नमिलिसकेपछि हामीले प्रधानमन्त्री राजीनामा गर्नुभयो, हाम्रो राजीनामा भयो। त त्यसो गर्दाखेरि देशभक्तिको विषयसँग त्यसलाई पनि जोड्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ दलित हुन्छ हुँदैन। देशको कार्यकारी प्रमुख अहिले सैद्धान्तिक रूपमा अहिले दलित मूलको मानिस सैद्धान्तिक रूपमा अहिले पनि जङ्गलमै अवस्थित राउटे समुदायको मानिस पनि नेपाली नागरिकताको प्रमाणपत्र लिन पाउँछ, लिएर मतदाता नामावलीमा दर्ता गरेर, नाम दर्ता गरेर मतदाता भएर पनि त्यहाँबाट निर्वाचनमा उम्मेदवार हुन पाउँछ वा मतदान गर्न पाउँछ। ऊ पनि यो प्रक्रिया मिलाएर जाँदाखेरि देशको प्रधानमन्त्री राष्ट्रपति हुन सक्छ सिद्धान्तमा, तर व्यवहारमा कहिले सक्छ? 14% दलित खस आर्यले तपाईँको उपेक्षा गर्दै आए, त्यसको विकास त्यसरी भयो, त्यो त भयो भयो। जनजाति आदिवासी भनिनेले पनि अछुत मान्छन्, मान्दै आइयो तपाईँको छ। अब व्यक्तिगत रूपमा म त छोडिदिएँ, अब प्रगतिशील हुनु पऱ्यो, रूपान्तरित हुनु पऱ्यो,
सत्ताले समाजलाई त्यसरी विकास गर्दै लग्यो।
त्यसो गर्यो। भइसकेपछि 14% दलित भनेको 3 करोड नेपालीमा 42 करोड 42 लाख त पक्कै हो। त्यो दलित मूलको मानिस चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख हुन्छै हुँदैन, त्यसको ग्यारेन्टी चाहियो। प्रजातन्त्र भन्यो त्यही हुने, गणतन्त्र भन्यो त्यही हुने, लोकतन्त्र भन्यो त्यही हुने, होइन प्रत्यक्ष भएपछि हुन्छ। अब त्यो मानिँदैन। दलित समुदायलाई आग्रह, मैले बिहानै चाहिँ के भनेदेखि मैले हेरेँ हिजोको चाहिँ त्यो सहमति हाम्रो जेठ पुस्ता र सरकारको बिचको, र हेरिसकेपछि मैले त्यहाँ स्ट्याटस लेखेँ, दलित समुदायको मानिस चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख बन्ने सुनिश्चित छ।
भनिसकेपछि यहाँले यति भनिरहँदाखेरि हिजो पनि इतिहासमा राजा महाराजा राणा शाहहरूले जसरी आफ्नो व्यवस्थालाई बलियो बनाउनको लागि जातीय छुवाछुत विभेदलाई चाहिँ आफ्नो अस्त्रका रूपमा प्रयोग गरे र तिनै महाराजको दरबारमा धूप लगाउनेहरू आज प्रजातान्त्रिक युगका शासक बने, जो त्यसबेला दमनको चक्रमा पिसिएका थिए, उनीहरूको अवस्था अहिले पनि नेतृत्व तहमा पुग्न सक्ने अवस्था छैन। यसर्थ प्रत्यक्ष कार्यकारीको तत्काल सान्दर्भिकता छैन भन्ने यहाँको सार रह्यो।
एकदम बहुजातीय बहुभाषिक मुलुकमा हुँदैन। अझै नेपाल त चाहिँ दलित, यो अरूतिर बहुजातीय बहुभाषा संस्कृति भए तापनि दक्षिण एसिया बाहेक उपरान्त जात व्यवस्था छैन। अब पहाडी कामी दमाई सार्की मूल खस आर्य नै हो भनिन्छ, भाषा धर्म यही हो, तर चाहिँ त्यो छ। मधेसमा पनि अब त्यहाँको भाषा बोल्छ, मैथिली भोजपुरी अवधि भाषा बोल्छन् त्यहाँका दलितहरू, तर चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ दलित हो, तपाईँको चाहिँ मधेसी भएर मात्रै भएन नि त, मधेसीभित्र ऊ दलित हो। त यसो गर्दाखेरि चाहिँ तपाईँको भएन।
यता खसारे भनेर मात्र पनि भएन, पहाडमा दलित भयो।
उत्पत्ति अहिलेसम्मको अध्ययनमा उत्पत्ति र चाहिँ नि भाषा धर्म संस्कृति खस आर्य नै भयो पहाडको हकमा, तर चाहिँ तपाईँको दलित हो, ऊ मान्छे होइन, ऊ त पशु हो। यो चाहिँ नि तपाईँको राजा महाराजा भन्दा पहिला तपाईँको यो वैदिक चाहिँ नि कालदेखि सुरु भएको भनिन्छ, जब ब्रह्माको मुखबाट ब्राह्मण अनि पाखुराबाट त्यही मान्यता भयो नि त, कानुन सरह नै त्यो भयो।
यी त कथा होलान् नि, त्यसैलाई आधार बनाएर शासकहरूले आफू अनुकूल व्याख्या गर्दै कानुन गर्दै ल्याए।
सामाजिक अनि पाखुराबाट जन्मेको छेत्री, तिघ्राबाट जन्मेको चाहिँ नि वैँसे, पैतालाबाट जन्मेको अब शूद्र। ब्राह्मण से मुखमासित बाहु राजन्यकृत उरुतत से वैसे पदेरिया शूद्रो अजायत, ऋग्वेदको मन्त्र हेर्नुहोस्।
भन के रहेछ यसको अर्थ?
ब्रह्माको मुखबाट जन्मेको ब्राह्मण, मुखमासित के भनेदेखि ब्राह्मणस्य मुखमासित बाहु राजन्यकृत, पाखुरा संस्कृतमा के भनेदेखि बाहु भन्छ, राजकाज गर्नलाई राजन, बाहु राजन्यकृत। संस्कृतमा यो तिघ्रालाई चाहिँ तपाईँको वा घुँडालाई उरु, उरु तदस्य वैँसे, यहाँबाट जन्मेको चाहिँ ब्रह्माको यहाँ घुँडाबाट जन्मेको वैँसे। पदेरिया शूद्रो अजायत, ब्रह्माको पैतालाबाट जन्मेको हुनाले शूद्र चाहिँ अजात।
ए
यो चाहिँ वर्णाश्रम व्यवस्था गरे,
वैश्य भन्ने चाहिँ के रहेछ?
यो खेतीपाती पशुपालन व्यापार बन्द गर्ने यतातिर छैन यो मधेसमा।
अब दाजु
होइन, मैले अलिकति प्रश्न, मधेसमा चाहिँ नि अब रामकुमार शाह जो प्रधान न्यायाधीश हुनुभयो, मैले शाह उहाँ चाहिँ नि तपाईँको वैँसे हो भन्ने मैले सुनेको छु, भेट्या चाहिँ छैन।
रामकुमार प्रसाद शाह
त त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यो हुँदै आयो, आउँदाखेरि त्यसले चाहिँ नि त्यो वर्णाश्रम व्यवस्था गरेकोमा पछिबाट चाहिँ यो जात व्यवस्था भयो। ब्राह्मणको सन्तान ब्राह्मणै ब्राह्मण, शूद्रको सन्तान शूद्रै शूद्र। गणतन्त्रपछि छुवाछुत भेदभाव के भन्दाखेरि गर्न नपाइने मुक्त राष्ट्र घोषणा गरियो सैद्धान्तिक रूपमा। व्यवहारमा चाहिँ नि अलिक अलिक त्यो समावेशीले केही ठाउँ चाहिँ नि प्राप्त गरेको छ स्थानीय तहसम्म, तर सामाजिक रूपमा बाँकी छ र चाहिँ नि भाषा, जाति, अब संस्कृति तपाईँको चाहिँ खस आर्य वा मधेसी भए तापनि मान्छे त भएको छैन नि त। मान्छे बनाउने सुनिश्चितताको लागि ल प्रत्यक्ष निर्वाचित कार्यकारी सही, त्यो शर्तमा दलित हुन्छ हुँदैन, त्यो ग्यारेन्टी चाहियो। व्यवहारिक रूपले, कानुनी रूपले, राज्य प्रणालीको रूपले हामी भन्छौँ। त यहाँनिर यो चाहिँ पृथ्वीनारायण शाहले चार जातको राज्य व्यवस्था गर्ने अब कार्यदिशा लिए। अब त्यसमा चार जात 36 वर्ण, सो 36 वर्ण भनेको को हो? कसै कसैले जनजाति आदिवासीलाई भन्न खोजेको भन्छन्,
अस्तिसम्म पनि पढाइन्थ्यो गणतन्त्र आउनुभन्दा पहिले, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर।
त्यो 36 वर्ण तपाईँको चाहिँ नि जङ्गबहादुरले कानुन बनाएर बर्बाद गरिदिए। पृथ्वीनारायण शाहले त्यो बेलाको चेतनामा गलतै गरे भन्ने पक्षमा पछिल्लो समय म छैन। तपाईँको चाहिँ अब असली हिन्दुस्तान बनाउने भने, अब असली हिन्दुस्तान बनाउने कुरामा चाहिँ यो नेपाल उपत्यकामा लिच्छवीको पालाबाट वैदिक हिन्दूहरू बसोबास सुरु गरेको भनिन्छ मधेस र खसानमा क्रमशः। त्यस अर्थमा वैदिक हिन्दूहरू नेपाली त भइसकेका थिए, हिन्दूसँग हामीलाई आपत्ति हुने कुरो भएन, के आपत्ति? तर त्यो बेला असल हिन्दुस्तान बनाउने पृथ्वीनारायण शाहले चाहिँ जो भनेको चाहिँ कहाँनिर सही हो भनेर पछिल्लो समयमा म निष्कर्षमा पुगेको छु। खास गरी 2070-71 यता भने अङ्ग्रेजले भारत कब्जा गरेका थियो दक्षिणतिर। त्यो अङ्ग्रेजहरूसँग तपाईँको लड्नको निम्ति चाहिँ नि म असल हिन्दुस्तान बनाउँछु भन्ने त्यति चाहिँ तपाईँको चाहिँ अत्याचारपूर्ण थिएन, स्वाभाविक लाग्छ। तर चाहिँ तपाईँको जङ्गबहादुरले कति ठुलो बदमासी गरे ती बुढाले भन्नु होला भने बेलायत भ्रमण गर्ने प्रथम नेपाली शासक जङ्गबहादुर राणा, त्यहाँ गएर संसदीय लोकतन्त्र देखे बुढाले, उद्योग धन्दाहरू देखे, लुवाई खुवाई चालचलन देखे। तपाईँको जङ्गबहादुर राणाले त बेलायतबाट आएर चाहिँ तपाईँको त्यो बेलायतको संसदीय प्रजातन्त्र लागू गर्नु पर्थ्यो। त्यसो गरेर जङ्गबहादुर के हुन्थे? महान हुन्थे। तपाईँको त अब अङ्ग्रेजको सेवा गर्नुपर्ने उनको परिस्थिति थियो। त अङ्ग्रेजको जस्तो नेपालमा पनि म यो संसदीय प्रजातन्त्र गर्छु भन्दाखेरि अङ्ग्रेजलाई के आपत्ति हुन्थ्यो होला र?
नेपालको प्रजातान्त्रिक आन्दोलनको विकास पनि अहिले शिखरमा पुगिसकेको हुन्थ्यो।
संस्थापक हुन्थे। बेलायतको प्रजातन्त्र देख्ने पहिलो शासक, अनि त्यहाँबाट आएर मुलुकी ऐन बनाएर ठिक उल्टो जात व्यवस्था लागू गर्ने। पृथ्वीनारायण शाहको जो प्रगतिशील पक्ष थियो तपाईँको त्यो बेला, त्यसलाई धुलो पिठो पार्ने, उता श्री 5 चाहिँ कायम राखिदिए, खोपीको देउता के के बनाएर भनेर चाहिँ 104 वर्ष शासन गरे। हाम्रो देश त्यहाँबाट बर्बाद भयो। यो कुरा चाहिँ युग पाठक अब विद्वान हुनुहुन्छ, माङ्गेना नेपाल मन्थनमा राम्ररी चर्चा गरिएछ, जङ्गबहादुर नभनिकन एमसी रेग्मीको यो ल्यान्ड ओनरसिप इन नेपाल अङ्ग्रेजी पुस्तकको थुप्रै उद्धरण गरेर तपाईँको चाहिँ नि अँध्यारो युग, न शिक्षा न स्वास्थ्य न विकास न अधिकार, त्यसमा बढी चर्चा गरिएको छ। यसरी बिग्रिँदै आयो र 2007 सम्म के भयो त भन्नु होला भनेदेखि चाहिँ ब्राह्मणहरूले राजकाज गर्न नहुने, हिन्दू व्यवस्था त त्यो राजकाजको जिम्मा छेत्री। अब छेत्री राजकाजवालाले चाहिँ नि त्यो बाहु राजन्यकृत वालाले चाहिँ तपाईँको बाहुनलाई मार्न नपाउने, बाहुनलाई मार्यो भनेदेखि 7वटा गाई मारे बराबरको पाप लाग्ने। त्यो कहाँ व्यक्त भयो भने नेपाल प्रजा परिषदको प्रमुख चाहिँ नि सभापति टङ्कप्रसाद आचार्य ब्राह्मण, सदस्यहरू अरू थिए। गणेशमान सिंह चाहिँ 1997मा पक्राउ पर्ने मध्येमा बालक भनेर फाँसी नदिएको। केदार भक्त माथेमा अब्राह्मण, गङ्गालाल श्रेष्ठ अब्राह्मण, शुक्रराज शास्त्री अब्राह्मण, दशरथ चन्द त ठकुरी अब्राह्मण। सभापतिलाई चाहिँ जिउँदो राखेर सदस्यलाई चाहिँ 4 जना शहीद बनाएको। यस्तो डरलाग्दो जात व्यवस्था। अरूको हालत के थियो होला? यो जङ्गबहादुरले गरे। यहाँबाट अत्याचार सुरु भएर त्यस्तो अत्याचारबाट देशलाई मुक्त गरौँ भनेर हामीले लड्यौँ। सुरुमा चाहिँ तपाईँले बताउनु भयो हामीले के भनेर लड्यौँ भने उत्पीडित वर्ग, जाति, क्षेत्र र महिलाको अधिकारको व्यवस्था गर्ने, त्यसलाई नयाँ नेपाल भन्नुपर्छ भनेर हामी आयौँ। आउँदै गर्दाखेरि चाहिँ यो तपाईँको ठुलो अब गल्ती, अङ्ग्रेजीमा जो ब्लन्डर भन्छन्, नेपाली राजनीतिमा के छ भन्नु होला भने नकारात्मक पक्ष। खास गरी मार्क्सवादीहरूले जान्नु, बुझ्नु र लागू गर्नुपर्ने विषय अरूले पनि, किन त्यो प्रकृतिको नियम हो, विज्ञान भनेको प्रकृतिको नियम हो, त्यहाँ हुँदो रहेछ, कसले पत्ता लगाउँछ अनि हामीले उपयोग गर्ने। तपाईँको निषेधको निषेध नभएको नेपालको राजनीति 2007 सालदेखि गणतन्त्रसम्म। अब त्यो कसरी भन्नु होला भने चलिरहेको व्यवस्था लाई बेठिक भन्ने, त्यो बेठिकै पनि हुन्छ, बेठिक भन्ने। अनि यो व्यवस्था हटाउनुपर्छ, नयाँ व्यवस्था ल्याउँ, आन्दोलन गरौँ, जनतालाई अपिल गर्ने, जनताले साथ दिए पछाडि चाहिँ नि अनि केही परिवर्तन हुने,
सामान्य।
अनि परिवर्तनकारी त्यो आन्दोलनकारीहरू चाहिँ तपाईँको परिवर्तनकारी चाहिँ नि अब सत्तामा पुगेर सत्ता सञ्चालन गर्न थाल्ने, तर आफू ठिक साबित हुन नसक्ने। हाम्रो दुःखको कारण यो भएको छ। राणा शासनको त्यो भइहाल्यो। त्यो कसरी प्रमाणित गर्ने भन्दाखेरि चाहिँ घटनाक्रमले नेपाली कङ्ग्रेसले राणा शासन बेठिक भन्यो, जाराक जुरुक जनताले साथ दिए, अन्तर्राष्ट्रिय परिस्थिति पनि बन्यो। दोस्रो विश्वयुद्धको 104 वर्षको राणा शासन हट्यो 7 सालमा। अनि मुख्यतः काङ्ग्रेस चाहिँ नि सत्ता सञ्चालनमा आए। भयो के त भनेदेखि राणाभन्दा काङ्ग्रेस कति ठिक साबित भयो? ठिक हुन सकेन। प्रजातन्त्रवादी ठिक थियो, तर अब सुनेको कतिपयले लेखेका पनि छन्, पढेको चाहिँ नि काङ्ग्रेसका नेताहरू एकदम सिरिदिन जस्तो हुन थाले। अनि तपाईँको महेन्द्रले 2017 सालमा अराष्ट्रिय तत्त्व भनेर कुल्चिदिए। यो बहुदलीय काङ्ग्रेस र कम्युनिस्ट भनेका अराष्ट्रिय तत्त्व हुन् अथवा बेठिक भनेको, पञ्च ठिक भने। अब राणा शासन बेठिक भन्ने काङ्ग्रेस सत्तामा पुगेपछि ठिक साबित हुन नसक्नु, परिणामस्वरूप 2017 साल हुनु। अब पञ्चहरूले चाहिँ नि तपाईँको यो अराष्ट्रिय तत्त्व काङ्ग्रेस र कम्युनिस्ट भन्ने आफू राष्ट्रिय तत्त्व हुन प्रमाणित हुन ठिक साबित हुन नसक्नु। 2046 भयो, हामी आइपुग्यौँ त्यो पुस्तामा र काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले चाहिँ नि पञ्च बेठिक भने हो भनेर हामी सडकमा यो 46 साल चैत 24 गते दरबार मार्गमा गम्भीर घटना भएको, 5-7 जना साथीहरू त मारिनु भएछ त्यहाँ, म गम्भीर घाइते भएको 8वटा टाँका लगाएको ठिक यसरी, अरू शरीरको गोदाइ त कति हो त्यो प्रहरीको। अब तपाईँको चाहिँ नि बेठिक साबित गरियो पञ्चायती व्यवस्थालाई। अब त्यसपछि काङ्ग्रेस र चाहिँ एमालेहरू चाहिँ पञ्चभन्दा कति ठिक साबित भए? हुन सकेनन्। अनि हामी आयौँ विभिन्न ढङ्गले, माओवादी आयो पूर्वतिरबाट, हामी मिलेर हामीले के भन्यौँ भनेको 3 बेठिक, राजा बेठिक, काङ्ग्रेस बेठिक, एमाले बेठिक। ल ठिकको लागि जनसमुदाय लड्नु पर्यो भनेर जनताले साथ दिए। 64 सालको संविधान सभा निर्वाचनमा प्रथम पार्टी नेपाली जनताले बनाइदिएर माओवादीको 3 बेठिक प्रस्तावलाई नेपाली जनताले तपाईँको सदर गरिदियो, बेठिक एमाले बेठिक। त्यसपछिको प्रश्नमा चाहिँ माओवादी कति ठिक साबित भइयो त? समस्या यहाँनिर हो।
वैद्य र विप्लवले अनाहकमा औचित्यहीन पार्टी फुटाइदिनु भयो, त्यसमा बादलहरू कसिएर लाग्नुभयो। यो दुःख सुख संविधान बन्यो, बनिसकेपछि बाबुराम भट्टराईले छोडेर जानुभयो। 74मा आएर चाहिँ नि तपाईँको प्रचण्डहरू पनि मैले गठबन्धन मात्रै गरौँ कमरेड, पार्टी नबुझाउँ भन्दा भन्दै उहाँहरू जानुभयो ओलीसँग, त्यहाँ पनि टिकाउ हुने कुरा भएन।
नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउनलाई
त हुँदै आउँदाखेरि चाहिँ जसले आन्दोलनको नेतृत्व गर्छ, अगुवाई गर्छ, त्यो बेला त्यो सही हुन्छ। तर सत्ता सञ्चालनमा पुगेपछि हिजोको शासनलाई बेठिक भन्नेहरू आफू ठिक साबित हुन नसक्ने। र अब नेपाली कम्युनिस्ट पार्टी बनेको छ, मैले त्यहाँ यो छलफल गर्नु छ, जो बाँकी छ क्रमशः हामी गर्दै लैजाउँला। त त्यसो गर्दा जेठ पुस्ताका साथीहरूले जो आन्दोलन गर्नुभयो 2082 साल भदौ 23 गतेको आन्दोलन मैले बुझेको छु। युवाहरूले आफ्नो अधिकार र यो सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध समेत प्रदर्शन गरे। हाम्रो चाहिँ के भनेदेखि त्यसमा शुभेच्छा समर्थन रह्यो। त्यसमाथि चाहिँ नि अब त्यो बेलाको ओली देउबा सरकारले भुसुक्कै गोली हानेर युवाहरूको व्यापक हत्या गरे। दुईटा घटना 23 गते बुझिन्छ। त 24 गतेको मैले अझै बुझ्न सकेको छैन। म सोच्दैछु भयो के त्यहाँ सिंहदरबार जलाउने, राज्यको चाहिँ नि सार्वजनिक के भनेदेखि संस्था संसद भवन जलाउने, अनि तपाईँको चाहिँ सर्वोच्च अदालत जलाउने।
राष्ट्र बैंक, राष्ट्रपति कार्यालय, निवास
अब तपाईँको यो सबै अब तपाईँको चाहिँ के अरे संसद भवन चाहिँ मलाई बडो लज्जाबोध भएको छ। चिनले बनाई उपहारमा बनाइदिएको, चिनियाहरूले कसरी बुझे होलान्। त्यसो हुनाले 2082 साल भदौ 24 गतेको घटना चाहिँ मैले अहिलेसम्म यसरी बुझेको छु, राष्ट्रिय ग्लानीको दिन हो त्यो। कसरी भन्नु होला भने कसैले नेपाललाई पुरै कब्जा गर्नु पर्यो भने पूर्व तयारी, पूर्व अभ्यास, रिहर्सल अङ्ग्रेजीमा भन्छ नि, एकदम चाहिँ रिहर्सल सक्सेस भयो, यसरी कब्जा गर्ने।
कति सहज।
मलाई राष्ट्रिय ग्लानी बोध छ। यी तमाम घटनाको चाहिँ नि सिलसिलामा हामी जुटेर चाहिँ आइराखेका छौँ, गइराखेका छौँ। यो स्थितिमा अब देशलाई थप बर्बाद हुन त अब हामी गणतन्त्रवादीलाई एउटा चुनौती के भन्नु होला भने राजावादीहरू के भन्दैछन् भन्दा राजा महाराजाले बनाएको देश, त्यो बेला नेतै राजा हुन्थ्यो त, अरू त हुँदैन थियो। कसैलाई ठिक भयो, कसैलाई बेठिक भयो। आन्तरिक राष्ट्रिय समुदायको कुरा गर्ने हो भनेदेखि त्यो बडो चाहिँ अब सोचिसक्नु छैन। तर नेपालको नेपाली भएर हेर्दाखेरि चाहिँ फेरि पृथ्वीनारायण शाहलाई मैले सम्मान गर्छु। यो भूगोल केन्द्रीकरणमा समर्थन गर्दै पृथ्वीनारायण शाहको आन्तरिक राज्य प्रणाली चाहिँ मुख्य तत्त्व जङ्गबहादुरले बिगारिदिएपछि न्यायपूर्ण भएन, त्यसको पुनर्संरचना गरौँ, इतिहासमा सरापेर मात्रै हुँदैन भन्ने कुराले चाहिँ नि मैले अब सम्मान गर्दछु। त यसो गर्दाखेरि चाहिँ तपाईँको राजा महाराजाले बनाएको देश, जोगाएको देश, यही गणतन्त्र भन्ने, धर्मनिरपेक्षता भन्ने, पहिचान भन्नेले चाहिँ समाप्त पारिदिए भन्ने एउटा चाहिँ दुष्प्रचार, पश्चिमाको लगानी, यहाँको प्रतिगामी तत्त्वहरूको जो हुँदैछ, देशप्रेमी गणतन्त्रवादीहरू एक अब्बल देशभक्त हुनु जरुरी छ र देशभक्तहरू त्यत्तिकै लोकतान्त्रिक गणतन्त्रवादी समाजवादी हुन जरुरी छ। र पछिल्लो आन्दोलनको बाङ्गो टिङ्गो नेतृत्व गर्ने जेठ पुस्ताका साथीहरू तपाईँ ठिक साबित हुनुहोस्, हाम्रो सहयोग हुन्छ। तपाईँ पनि बेठिक साबित हुनुभयो भनेदेखि चाहिँ नि म भौतिकवादी हुँ त प्रचलनमा भगवान भरोसे भन्छन्, अब कुन भगवान आएर भरोसा गर्नुपर्ने सोच्नुपर्छ। त्यसो गर्दाखेरि प्रत्यक्ष कार्यकारी निर्वाचित के भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ जेलेन्स्की जन्माउने हुन्छ। जेठ पुस्ताका युवाहरू त्योभित्र पनि घुसपेट विभिन्न समूह छन् भने तपाईँहरूले समीक्षा गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, पर्याल्नुपर्छ। त्यसले चाहिँ भोलि पनि न्यायपूर्ण आन्दोलन जारी रहन्छ जबसम्म मानव समाज रहन्छ। अब मार्क्सवादी दृष्टिकोणले त साम्यवाद नभएसम्म, राज्य विलोपीकरण नभएसम्म भनिन्छ। त त्यसो गर्दाखेरि चाहिँ अहिलेको हिसाबमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तपाईँले चाहिँ नै नेपालमा लागू गर्नुभयो, जो सहमति गर्नुभयो, लागू गर्नुभयो भने तपाईँको नियतमा हुँदैन। नेपाली इतिहासको सबैभन्दा बेठिक चाहिँ यो जेनजेड जेठ पुस्ता प्रमाणित हुन्छ र यसमा चाहिँ नि तपाईँहरूले सच्याउनुपर्छ, हाम्रो सहयोग हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु।
यो जस्तो अहिले पनि हिजो विगतको माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको पनि त शासकीय स्वरूप र निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेको छ। अहिले पनि तपाईँलाई यो एकतासँग ती कुराहरू छलफलमा नआएको हुनाले भोलि त फेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै उसले आफ्नो मुख्य एजेन्डा बनाउनेवाला छ। त्यसबेला एकता फेरि भत्किन सक्छ,
अब होइन, त्यो सामान्य तरिकाले अब फुट्ने गरिकन हामी जुटेका छैनौँ। हाम्रो चाहिँ नि त्यहाँ आन्तरिक सङ्घर्ष, अब बहुमतैले पारित गऱ्यो भनेदेखि मतभेद सङ्घर्ष गर्दै अन्तरपार्टी सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ। तर म लगायत हामी आशावादी छौँ कि नेताहरूले र अरू साथी कमरेडहरूले यसलाई चाहिँ वस्तुसङ्गत ढङ्गले बुझिदिनु हुनेछ भन्नेमा म पुरै आशावादी छु। होइन भनेर जाने हो भनेदेखि हाम्रा प्रश्नहरू छन्, त्यसको जवाब चाहिँ हुनुपर्छ, वस्तुसङ्गत जवाब। जेलेन्स्की पैदा नगर्ने कसरी? र चाहिँ उदाहरणको लागि मैले चाहिँ तपाईँको दलित भन्दैछु। हाम्रो प्रस्ताव के भनेदेखि चाहिँ सामुदायिक चक्र प्रणालीको चाहिँ अब कार्यकारी प्रमुख हुनुपर्छ। सामुदायिक चक्र प्रणालीमा त्यो चारवटा हुनुपर्छ, दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख निर्वाचित गर्नुपर्छ।
त्यो विकल्पमा सहमत गर्न सकिन्छ।
होइन, हाम्रो प्रस्ताव त्यो हो। त्यसले दलित पनि बनाउँछ, अरूलाई पनि कायम राख्छ। मोटामोटी चारवटा जनसमूह हेरौँ, किन कार्यकारी प्रमुख भनेको सामान्य विषय होइन। त्यसो गर्दाखेरि चाहिँ 5 वर्ष दलितको कार्यकाल, मतदान हामी सबैले गरौँला, तर उम्मेदवार चाहिँ त्यो दलित कार्यकालको उम्मेदवार चाहिँ दलित मूलकै हुनुपर्ने, त्यो सकिन्छ। त्यसपछि मधेसी मुस्लिमको कार्यकाल 5 वर्ष, जनजाति आदिवासीको कार्यकाल जुनसुकै दल वा स्वतन्त्रबाट, त्यसपछि खस आर्यको 16 वर्षमा आइहाल्छ, हरेकको 16 वर्षमा आउँछ तपाईँको चाहिँ। त यसो गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यो दुनियाँमा कतै अभ्यास हुँदै आएको पनि हो। त त्यसो गर्दा नेपालको विशेषता त्यो हो। त्यसो गर्दाखेरि दलित मूलको पनि देशको कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री बन्ने व्यवस्था हुन्छ, सुनिश्चित हुन्छ त्यस अर्थमा। अब यता निर्वाचन प्रणालीतर्फ हाम्रो फरक चाहिँ नै दृष्टिकोण छ। हामीले कमरेड प्रचण्डसँग 2082 कार्तिक 15 गते, भोलि 16 गते एकैचोटि गरौँ भन्नुभयो। त्यहाँ चाहिँ हामीले के भन्यौँ भनेदेखि अलिकति विषय फरक छ। माधव नेपाल कमरेडहरूसँग अरूसँगको यो एकता ठिक छ, तर उहाँहरूसँग बसेर गर्दाखेरि हाम्रो यो सुनवाई हुन्छ कि हुँदैन, तपाईँले चाहिँ अलिकति बुझिदिनु भएको छ भनिसकेपछि हामीले छुट्टै गऱ्यौँ अनि 16, 19 गर्दै हामी आयौँ। अब हामीलाई के भनेदेखि सुविधा अथवा अनुकूलता के भने प्रचण्ड नै संयोजक हुनुहुन्छ। त्यसो हुनाले चाहिँ त्यो छलफल के भने देशभक्तिपूर्ण पहिचानसहितको समाजवादी लोकतन्त्रबारे पार्टीमा व्यवस्थित छलफल गर्दै पूर्ण जनवादको आधारमा निर्णय लिइनेछ गरिएको छ। त समाजवादी लोकतन्त्रको सङ्घीय प्रतिनिधि सभा निर्वाचन प्रणाली हुनु पर्यो। त्यसैको अङ्गको रूपमा चाहिँ यो चाहिँ सामुदायिक चक्र प्रणालीको कार्यकारी प्रमुख हुनु पर्यो।
समाजवादी लोकतन्त्र भन्ने चाहिँ कस्तो, त्यो भन्ने कस्तो
समाजवादी लोकतन्त्र यसको अलिक लामो व्याख्या हुन्छ।
छोटोमा?
त्यसलाई चाहिँ हामीले मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित समाजवादी लोकतन्त्र भनेका छौँ। त्यो के भने सार्वभौम तहमा साम्यवाद, पुँजीवाद चाहिँ विश्वमा छन्। यो भूमण्डलीकरणको समाजमा हामीले त्यो चाहिँ अध्ययन गर्नुपर्छ, पालन गर्नुपर्ने पनि हुन्छ। तर नेपाली विशिष्टतामा के भने हामीले त नेपालमा नेपालको राजनीति, यहाँको अर्थतन्त्र, संस्कृतिमा चाहिँ तपाईँको ब्राह्मणदेखि राउटेसम्मको व्यवस्थापन गर्नु पर्यो नि त। सामाजिक यहाँको व्यवस्थापन गर्नु पर्यो। 3000 वर्षदेखि कहिले दास नबनेको ब्राह्मण तपाईँको चाहिँ नि जहिले पनि मालिक रहँदै आएको। अनि आदिम साम्यवादमा पनि अझै आइ नपुगेको। आदिम साम्यवाद भनेको चाहिँ तपाईँको स्थिर बसोबास हुन्छ, खेतीपाती अनि उत्पादनको सुरुवात हुन्छ, त उत्पादन सामूहिक सामुदायिक हुन्छ भने राउटे समुदायको आफ्नो संस्कृति परम्परामा नेपालको राउटे समुदायको चाहिँ नि स्थिर बसोबास अहिले पनि गरि नसकेको, यो व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि चाहिँ चीन पढ्ने, भारत पढ्ने, युरोप, अमेरिका, रुस, अरब, अब यो ब्रह्माण्डै पढ्ने, तर मुख्यतः नेपाल पढ्नु पर्यो। अनि मात्रै राउटेदेखि ब्राह्मणसम्म, ब्राह्मणदेखि राउटेसम्म, मधेसीदेखि हिमाली, हिमालयदेखि यो सबै बुझ्न सकिने भयो।
र चाहिँ मुख्यत नेपाल पढेर मात्र मुख्यत नेपाल बुझ्न सकिन्छ, मुख्यत नेपाल बुझेर मात्र मुख्यत नेपाली समाजको सही व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ नि यो सोचाइमा हामी पुग्यौँ। एउटा रमाइलो के बताइदिउँ भन्नु होला भने
हामी भनेको तपाईँ पक्षधर कि नेपाली कम्युनिस्ट पार्टी पुरै पुगेको अवस्था?
होइन, नेपाली कम्युनिस्ट पार्टीको भइसकेको छैन। मैले सुरुमै भने, अब म भन्दाखेरि फेरि म मात्रै त छैन, हामी सङ्गठित रूपमा त्यहाँ जुटेका छौँ। त त्यसो गर्दा पहिला धामी झाँक्री, पछि चिकित्सक डाक्टर, दुख बिमार हुँदा हामी सहयोग लिन्छौँ। धामी झाँक्रीकोमा हामी जान्थ्यौँ, बिरामी भइयो, पेट दुख्यो, टाउको दुख्यो वा विभिन्न ज्वरो आयो, के के भयो लौ भनेर भन्थ्यौँ। अनि कहाँ कहाँ दुख्छ, कहिलेदेखि हो, के भएको, अरू के के हुन्छ, धामी झाँक्रीले सोध्थे अनि उपचार सोपचार झारफुक गर्थे। डाक्टरले पनि त्यही गर्छ। बिरामी भएपछि डाक्टर साहब म बिरामी भएँ, नामसाम लेखाएर अनि डाक्टरले भेटिसकेपछि जब जाँच पडताल सुरु के के हुन्छ डाक्टरले सोध्छ, मलाई यो यो हुन्छ, अनि तपाईँको अनुसन्धान गर्छ, डायग्नोसिस गर्छ। औषधिको सिफारिस फरक हुनसक्छ, नेपालको औषधि या विदेशको औषधि, तर त्यो बिरामी बुझ्ने तरिका, बिरामीको तपाईँको रोग बुझ्ने तरिका र बिरामीले आफ्नो रोग हटाउनको लागि सहयोग लिने तरिका चाहिँ एउटै हो। नेपाल बिरामी भयो नि त, हामी रोगग्रस्त छौँ, पीडाग्रस्त छौँ। त्यसो हुनाले चाहिँ त्यो धामी झाँक्री र डाक्टरकै तरिका, मलाई दुख्यो, हामीलाई दुख्यो भन्नु पर्यो, अनि हामी डाक्टर पनि हामी हुनु पर्यो, कहाँनिर दुख्या छ पत्ता लगाउनु पर्यो। यसको लागि मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा चाहिँ के भन्छ कि विकसित समाजवादी लोकतन्त्र, यो चाहिँ श्रमिक वर्गीय राज्य व्यवस्था हुन्छ। यो चाहिँ तपाईँको चाहिँ अब सर्वहारा वर्गको राज्य व्यवस्था अहिले सम्भव छैन र श्रमिक वर्गको मजदुर किसानको राज्य व्यवस्था चाहिँ हामी बनाउन सक्छौँ भन्ने।
अब हामी अन्तिममा छौँ, दुईटा प्रश्न यहाँलाई विशेष रूपमा राख्छु म। गोपाल किरातीले अब हुन त जनयुद्धकालमा माओवादीले इन्डियन विस्तारवाद विरुद्ध सुरुङ युद्ध नै घोषणा गरेको थियो। कालापानी, लिपुलेख, लिम्पियाधुरा अतिक्रमित भूभागबाट इन्डियन सेना हटाउने भन्ने सम्मको शङ्खनाद थियो। तथापि आजसम्म आइपुग्दाखेरि नक्सामा रहेको त्रुटि सुधारेर फेरि सही बाटोमा ल्याउनेसम्मको काम भएको छ। यो मैले अलिकति पृष्ठभूमि भने। र तपाईँ चर्चामै रहँदाखेरि गोपाल किरातीले इन्डियन राजदूत राकेश सुदमाथि ढुङ्गा प्रहार गरे, जुत्ता हाने, लखेटे भन्ने थियो, त्यो के थियो?
जुत्ता
त्यो
अब सुरुङ युद्धदेखि लिएर अहिले पनि अब यो सीमा अतिक्रमण अनि यो सूक्ष्म व्यवस्थापन गर्न खोज्ने के के भन्नेमा सार्वभौम नेपाली नागरिकको आफ्नो सम्प्रभुता स्वाधीनता रक्षा गर्न चाहनेहरूले खबरदारी गर्नैपर्छ। त्यो चाहिँ भारतीय शासकवर्गको कारण उत्पन्न हुन पुगिरहेको समस्या हो। कतिपयले यान्त्रिक ढङ्गले जहिले पनि भारत मुर्दाबाद भन्छन्, हामी त्यस्तो होइन, किन छिमेकी साट्न मिल्दैन। रामायणको वीर हनुमान भएर यताको उता उताको यता गर्न सकिँदैन। त्यसो हुनाले छिमेकीसँग असल छिमेकीको व्यवहार हामी चाहन्छौँ र नेपालमा पनि त्यही गर्नुपर्छ भन्ने हाम्रो दृढता छ। त त्यसो गर्दा कसरी भारतीय शासकवर्गको कारण भन्नु होला भने अङ्ग्रेज पो साम्राज्यवादी थियो त, भारतमाथि 200 वर्ष शासन गर्यो, नेपालमा चाहिँ राणाको नाउँबाट चाहिँ नि उसले यहाँ गर्यो, सुगौली सन्धि हुँदै आयो। स्वतन्त्र भारत त अङ्ग्रेज होइन नि त, स्वतन्त्र भारत त आफै पीडितबाट बल्ल बल्ल मुक्त भयो। भइसकेपछि अङ्ग्रेजले नेपालमा जुन व्यवहार गरेको थियो स्वतन्त्र भारतले त्यसो गर्न मिल्छ? मिल्दैन। यो त तपाईँको भारतीय प्रगतिशील बुद्धिजीवीहरूकै भनाइ हो र एउटा अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोण पनि हो। त त्यसो गर्दाखेरि थिचोमिचो गर्ने, थिचोमिचो गर्दा त मलाई किन थिचोमिचो गरिस् भनेर त भन्नु पऱ्यो नि त, नभए त दास हुन पुगिन्छ तपाईँको चाहिँ। त त्यसो गर्दाखेरि उत्तरतिर चीन, दक्षिणतिर भारत, पछिल्लो समय दुई छिमेकी प्राथमिकताको अन्तर्निर्भर राष्ट्रिय अर्थतन्त्र हुनुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण हो, समाजवादी लोकतन्त्रको दृष्टिकोणमा। त्यो चाहिँ नि तपाईँको बाजेर नमिलेको अर्थमा बाज्ने पनि झगडा गर्ने, तब राकेश सुदलाई सोलुखुम्बुमा जुत्ता शेर्पा राष्ट्रिय मोर्चा र वाइसिएलका साथी युवाहरूले हानिदिए। हाम्रो योजना त्यस्तो निर्देशन केही पनि थिएन।
पार्टी माओवादीको केन्द्रीय निर्देशन होइन,
होइन, के खाएर हुनु, किन त्यसो गरेको भनेर चाहिँ नि बैठकमै बुढाहरूले थर्काएर हैरान पारे।
तर आक्रोश चाहिँ पैदा थियो,
अब त्यो साथीहरूले आक्रोशमा हानिदिएको। राकेश सुद त उद्दण्ड राजदूत हो, तपाईँको चाहिँ राजदूत भनेको त चाहिँ कूटनीतिक अधिकारी हो नि त।
उता राजनीतिमा उत्रियो।
राकेश सुद त बाहिर निस्कँदै नेता जस्तो खुल्लेआम भाषण गर्दै हामीलाई मन परी गाली गर्दै हिँड्ने, मन परिरहेको थिएन। अब त्यहाँनिर त नआउनुहोस्, रोकिदिनु पर्यो भनेर प्रशासनलाई अनेक भनियो, तपाईँको रोक्ने काम भएन। त्यसो हुनाले साथीहरू अब कालो झन्डा देखाएर विरोध प्रदर्शन गरौँ भनेर सोलु फाप्लोमा गरिएको थियो। हामी चाहिँ विरोध प्रदर्शन कालो झन्डाहरू थियो, त पछाडिबाट आक्रोशी साथीहरूले जुत्ता हानिदिएछन्। अब गर्ने के, मैले जिम्मा लिएँ, नेतामा जिम्मा लिनु पर्यो। त पिटी लोपचन भन्ने हुनु रहेछ यहाँ एउटा टेलिभिजनको त्यहाँ सोलुखुम्बु प्रतिनिधि, त्यो पछि चाहिँ नि एक मिनट बोलिदिनु पर्यो भनेर भन्नुभयो। के बोल्ने भन्दाखेरि यो क्या हो भनेपछि मैले पहिला बोलेँ, एक मिनट पनि होइन, अझै थोर। यस्तो जुत्ता कालो झन्डा देखाउने चाहिँ हाम्रो कार्यक्रम थियो अब जिल्लाको, म त्यो बेला सोलुखुम्बुको सभासद थिएँ, यहाँको हो। तर चाहिँ यो जुत्ता हान्ने योजना सोच निर्देशन केही पनि थिएन। तैपनि अब यो चाहिँ हामीलाई चाहिँ उद्दण्डता प्रदर्शन गर्ने भारतीय राजदूतलाई युवा साथीहरूले आक्रोशमा जुत्ता हानिदिएकोमा त्यो युवा साथीहरू बहादुर साथीहरूको म प्रशंसा गर्छु भने जिम्मा लिएको यति हो। के गर्ने, रिस त उठिरहेछ, जुत्ता हान्नेसम्म थिएन, साथीहरूले अब चाहिँ हानिदिए। अनि हानिदिएपछि यो तिमीहरू जान्दछौ भन्नु त भएन, म त नेता भएँ।
माओवादी र इन्डिया
त त्यसो गर्दाखेरि चाहिँ राकेश सुदले त्यसो गर्न हुँदैन थियो र कसैले त्यसो गर्न पाइँदैन। त्यसो गरेपछि त तपाईँको चाहिँ पारस्परिक सम्बन्ध, राष्ट्रसङ्घको चाहिँ के भनेदेखि चाहिँ पञ्चशील भन्ने कहाँ बाँकी रहन्छ। त्यहीँनिर मैले भने भारतीय शासकवर्गले त्यसपछि राकेश सुदलाई यताबाट कता यहाँबाट हटाएर जयन्त प्रसाद भन्ने राजदूत यहाँ भारतले खटाएछ। दोस्रोचोटि 68 सालमा फेरि त्यही संस्कृति मन्त्रालयको जिम्मा अब पार्टीले दियो। दिइसके पछाडि जयन्त प्रसादसँग व्यवहार गरियो। अब जयन्त प्रसाद चाहिँ अब कम्प्लिटली डिप्लोमेटिक अफिसर हो। आफ्नो देशको नीति के छ, उसको चाहिँ सरकारको प्रतिनिधि हुँदा त्यो त नेपालको सरकारसँग गर्नु पर्यो, लागू गर्नु पर्यो। बाहिर गएर पाखुरा सुर्केर भाषण गर्यो। नेपालको भारत के भनेदेखि भारत स्थित नेपाली राजदूतले त्यसो गर्दै हिँड्यो भनेदेखि भारतीयले पचाउँछन् तपाईँको चाहिँ
या अन्य देशमा पनि कसैले स्वीकार्ने अवस्था भएन।
मान्छ। त्यसो हुनाले हाम्रो आग्रह के भनेदेखि चाहिँ हामी छिमेकी छौँ, त्यसो हुनाले ठुलो देश छ, विकसित छ हामीभन्दा। अब भन्नुहुन्छ कि अहिले 1100 प्रति व्यक्ति $1100 नेपालीको चाहिँ नि अब त्यो आयदर हो, भारतीयको चाहिँ नि तपाईँको $2500 हो, माने चिनको 13,000 प्रति व्यक्ति आयदर तपाईँको चाहिँ नि यो डलरमा चाहिँ नि बदल्दाखेरि चाहिँ। त्यसो हुनाले विशाल छ तपाईँको उद्योग धन्दा संस्कृति सभ्यताको बेसरी विकास भएको छ। हामी भारोपेली भाषा परिवार भन्छौँ, त्यसको केन्द्र त्यही हो, त्यो गङ्गा मैदान र दक्षिण भारत। हाम्रो एकदम चाहिँ प्रणाम छ, थिचोमिचो गरिदिनु भएन, आफै हैरान छौँ हामी।
अनि त्यो बेला किन इन्डिया र माओवादी बिचको दुश्मनी र इन्डियन राजदूत त्यसको केन्द्रमा रहेर माओवादीसँग चाहिँ एकदमै बढी आक्रामक या तपाईँहरूमाथि लगातार प्रहार, त्यो के कारक थिए?
अब त्यो
केही दुई चारवटा मुद्दा
राकेश सुदले के गर्न खोज्नु भएको हो? अब त्यो बेला प्रधानमन्त्री मनमोहन सिंह हुनुहुन्थ्यो क्यारे, अब त्यो सबै मलाई थाहा छैन, उनीहरू जान्नु। अब मैले देख्ने चाहिँ के भनेदेखि चाहिँ स्वतन्त्र भारतमा आफू अङ्ग्रेज हुन खोज्या हो, त्यो त मानिँदैन।
माओवादी त्यस पछाडि खिँदै खिँदै टुट फुट हुँदै
अनि त्यो मात्रै होइन, कारण अब सुरुङ युद्ध चाहिँ हामीले हाम्रो मोहन वैद्य कमरेड उपचार गर्न जानु हुँदैन, सिलगढीमा उपचार गर्न जाँदाखेरि पक्रेर थुन्ने, अनि त्यहाँ सिपी गजुरेल थुन्ने, मातृका यादव लगायतका हाम्रा नेताहरूलाई पक्रेर चाहिँ अनि नेपाल शाही सेनालाई चाहिँ त्यो बेला बुझाइदिने। अरू गर्ने के त भन्दाखेरि ल सुरुङ युद्ध भनेर पाखुरा सुर्केको सत्य हो। त भियतनामबाट हामीले सिक्न खोजेको सत्य हो, राष्ट्रिय अब चाहिँ नि प्रतिरोध युद्ध।
त भनेर चाहिँ नि त्यो त भारतको शासक वर्ग, नेपालको शासक वर्गले हामीलाई गरायो। अब मोहन वैद्यलाई पक्रेर थुन्ने, सिपी गजुरेललाई अरू अरूलाई अनि समाउँदै नेपालमा बुझाइदिने, अनि भारतले सही काम गरिदिनु भयो भन्ने कि आफ्नो देशको निम्ति कमसेकम पाखुरा सोर्क्यौँ हामीले। हिमाल पहाड तराई सबतिर सुरुङ खनियो, कार्यकर्तालाई बिचरा हैरान चाहिँ भयो, तर अभ्यास गऱ्यौँ, त्यसो गर्नु परेन। अनि पछिबाट चाहिँ ल ल चाहिँ अब गणतन्त्र लोकतन्त्र नै मान्ने हो भनेदेखि अब ठिकै छ भने होलान्, अब त्यहाँ म त त्यो स्तरमा थाहा छैन। र चाहिँ भारतले गराइदिएको कति भन्छन्, के खाएर गराइदिनु, भारतले त गरी खाऊ नि त भन्ने भारतको के स्वार्थ अरे भने अब भारतको माओवादी युद्ध जो छ, नेपालको माओवादीको एउटा चाहिँ सेटलमेन्ट गराउन सकियो, गराउन मद्दत पुग्यो भनेदेखि भारतीय माओवादी पनि त्यो बाटोमा आउँछ, आइसके पछाडि चाहिँ नि अनि हामीलाई सहज हुन्छ भन्ने खालको कुराहरू सुनियो। तर चाहिँ नि जस्तो सिपी मैनाली अब उहाँ चाहिँ नि एकदम सिनियर अब नेता हो, दाङको घोराही कब्जा गर्दा भारतबाट ट्रकका ट्रक हतियार माओवादीले चाहिँ नि ओसारेर कब्जा गरेको भन्नुहुन्छ।
सिपी मैनालीले
सिपी मैनाली एउटा कार्यक्रममा सँगै थियौँ र मैले यो 76-77 सालतिर कडा रूपमा प्रतिवाद पनि गरेको थिएँ। अब भारतबाट ट्रकका ट्रक माओवादीले हतियार लिएर आएको र घोराही चाहिँ दाङको घोराही कब्जा गरेको हो भने हेलिकप्टरबाट भनिदिएको भए त अब के गर्ने, म पूर्वतिर थिएँ त्यो बेला। तर भारतबाट घोराही ट्रक आइपुग्नको लागि चाहिँ रुट कता पर्छ? एउटा नेपालगञ्जबाट 150 झन्डै 100-150 किलोमिटर पर्छ, अर्को कपिलवस्तुको कृष्णनगरबाट, अरूतिर त ट्रक हिँड्ने बाटो छैन। र कृष्णनगरबाट घोराहीसम्म, नेपालगञ्जबाट घोराहीसम्म भारतले ट्रकका ट्रक चाहिँ के भनेदेखि हतियार चाहिँ माओवादीलाई पुर्याइदिँदाखेरि चाहिँ त्यो बेलाको शाही सेना के हेरेर बसेको थियो? यस नहुने चाहिँ तपाईँको आक्षेप लगाएर त हुँदैन नि त। त्यो 12 बुँदेमा के केमा चाहिँ नि तपाईँ सिपी मैनालीले भाग लिन अब त्यो किन त्यो बेला पाउनु भएन, उहाँलाई सहभागी किन गराइएन, मलाई थाहा छैन। त्यतिमा ठुस्किएर यत्रो चाहिँ तपाईँको आरोप लगाउनुहुन्छ। अरू अरू पनि भन्छन् सबै भारतको प्रपञ्च। त पछिल्लो समयमा चाहिँ अलिकति कुटनीतिक बन्दै जाँदाखेरि चाहिँ अब कतिपय कुरा बिग्रेका छन्। त्यसको लागि मैले तपाईँको माध्यमबाट भनौँ, सर्वप्रथम नेपाली मतदाताहरू जिम्मेवार हो, गालीको अर्थमा होइन, जिम्मेवार हो। माओवादीलाई के त पूर्ण बहुमत दिइदिनु पर्थ्यो, 601मा 300 लगाइदिनु पर्थ्यो, कि त काङ्ग्रेस एमाले भन्दा अलिक सानो पार्टी बनाइदिनु पर्थ्यो। अब पूर्ण बहुमत भएको भएदेखि सरकार संविधान बनाउनमा चाहिँ नि अर्को जटिलता भए तापनि सरकार चलाउन पाइन्थ्यो। ठुलो पार्टी जनताले बनाइदिए।
न सरकार पुरै चलाउन सक्यो न संविधान संशोधनमा त्यो तागत रह्यो।
बादल अब बादल कमरेडले त्यो बेला व्याख्या गर्नुभयो, अरू लार्जेस्ट पार्टी लार्जेस्ट पार्टी भन्थे, अरू नेताहरू भन्नुहुन्थ्यो, बादलले लार्जेस्ट मात्र टलेस्ट पनि हो हाम्रो माओवादी हो भनेर हामी हिँडिरहेका थियौँ। अब यतापट्टि अब ठुलो पार्टी बनाइदिँदाखेरि, जनताले ठुलो पार्टी बनाइदिँदाखेरि काङ्ग्रेस एमाले बेकारमा सन्त्रस्त भए, तर्सिएको तर्सिएकै तर्सिएको तर्सिएकै
त्यसै कारणले गर्दा रुक्माङ्गद कटवाल प्रकरणमा माओवादी विरुद्ध घेराबन्दी पनि हो।
त्यो भयो भने जस्तो संविधान बनाउन पाइएन, भित्रपट्टिबाट वैद्य विप्लवजीहरूले भाँड्नुभयो। त यसो गर्दै लैजाँदाखेरि चाहिँ तपाईँको चाहिँ कि त 300 सिट लगाइदिनु पर्थ्यो, कि होइन भनेदेखि काङ्ग्रेस एमाले माओवादी बराबरको ल्याइदिनु पर्थ्यो। त्यसो हुनाले जनता जिम्मेवार, यो गालीको अर्थमा होइन, म फेरि दोहोर्न चाहन्छु। अर्को जिम्मेवार चाहिँ तपाईँको क्रान्तिकारी शक्तिको रूपमा अघि मैले भनियो माओवादी नेताहरू हामी हो, मैले कति गरेको छु त्यो समीक्षा मूल्याङ्कन गर्दै जाउँला। अब यता चाहिँ नै तपाईँको 12 बुँदेमा समझदारी गर्दै यो चाहिँ नै आउँदै गणतन्त्रसम्म आउँदै गर्दाखेरि दोस्रो जिम्मेवार काङ्ग्रेस र एमाले हो। के भनेर 12 बुँदे गरिएको थियो? 12 बुँदे अनुसार त भएन नि त तपाईँको चाहिँ।
के चिन्ह भएको?
अब नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण भएन, त्यो गर्ने भने हो नि त।
गणतन्त्र त आयो,
नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको लागि त काङ्ग्रेस एमाले तयार भएनन्।
त्यो भनेको
तपाईँको चाहिँ हामीले उत्पीडित वर्ग लिङ्ग, जात जाति र क्षेत्रको अधिकार भनेका थियौँ। यस्तै हो सङ्घीयता। तपाईँको चाहिँ नेपालको संविधान 2072 को धारा 3 मा नेपाल बहुजातीय देश हो अथवा मुलुक हो, बहुभाषिक बहुसांस्कृतिक भनेर चाहिँ स्वीकार गरिएको छ। तर राज्यको संरचना चाहिँ बहुजातीय मुलुक अथवा देश भइसकेपछि राज्यको संरचना बहुजातीय हुनुपर्छ पर्दैन, बहुभाषिक बहुसांस्कृतिक पहिचानको सङ्घीयता त्यहाँनिर हुन दिनु भएन काङ्ग्रेस एमालेका नेताहरूले। तपाईँको दोस्रो चाहिँ अब कटुवाल कारबाही पनि गर्न नपाउने, असंवैधानिक ढङ्गले उहाँहरूले 18 दल गएर देउवाको नेतृत्वमा गएर चाहिँ उता चाहिँ राष्ट्रपतिलाई उचालेर असंवैधानिक कदम उठाइदिनु भयो। अनि तपाईँको चाहिँ नि नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने भन्ने चाहिँ उहाँहरूले काङ्ग्रेस एमालेको नेताहरूले गर्न दिनु भएन। परिणामस्वरूप माओवादी आफ्नो पनि बुद्धि भ्रष्ट भयो, ढङ्ग पुगेन, यो पनि स्वीकार गर्नुपर्छ। जनताको चाहिँ नि त्यो मतादेश पनि तलमाथि भयो। पहिला चाहिँ टलेस्ट बनाइदिने अनि 70मा आएर चाहिँ घुसपेट अनेक चाहिँ धाँधलीहरू पनि भए भन्ने चाहिँ बुझिन्थ्यो। अनि सबभन्दाखेरि लोएस्ट बनाइदिने। अनि नेपाली समाजले खोजेको संविधान र शासन व्यवस्था कसरी माओवादीले बनाइदिने, यतापट्टिबाट पनि हेरिदिनु पर्यो। मन्त्री भइस, प्रधानमन्त्री भइस, अनि तैँले चाहिँ के गरिस् भनिदिएर मात्रै भएन नि त। 104 वर्ष को को भए नेपालमा श्री 3, अनि त्यसपछि सूर्यबहादुर थापा कति पटक बन्नुभयो, अरू अरू कति पटक बने। अब बहुदलपछि नै
लोकेन्द्र बहादुर चौध।
देउवा चाहिँ नि 5 पटक र 7 पटक ज्योतिषी के के भन्दैछन्। अनि तपाईँको अब त पूर्व माओवादी भन्नु पर्यो, पूर्व माओवादीलाई मात्रै दोषेर त तपाईँको चाहिँ नि सही डायग्नोसिस हुँदैन नि त, नभएपछि उपचार हुँदैन। त्यसो हुनाले सबैले तथ्यको आधारमा सत्य खोजौँ।
यो मैले अलिकति छोटकरीमा मैले अलिकति यहाँको सार या यहाँको निष्कर्ष लिन चाहेँ। जस्तो यहाँहरूको चाहिँ इन्डियन राजदूतसँग लगातार त्यस बेलाको कुरा गर्दैछु म, 64-65 साल ताकाको, त्यस बेला लगातार एउटा वाक युद्ध, इन्डियन राजदूत छाडा रूपमा चाहिँ राजनीति गरेर हिँडिरहेको र उनको आक्रमण अक्सर माओवादीमाथि हुने गरेको, त्यसलाई काउन्टर दिनलाई यहाँहरूले चाहिँ जुत्ता प्रहार गरेका घटनाहरू, पशुपतिमा रहेको इन्डियन भट्टलाई हटाउनुदेखि लिएर भेटीको व्यवस्थापन सम्बन्धी लगायतका कुराहरू जो जसरी आए ती तमाम कुराहरूले पनि कटुवाल प्रकरणमा इन्डियन सेनाको साथ पनि प्राप्त गरे कटुवालले। र त्यस पछाडि प्रचण्डले भनौँ माओवादीका नेता प्रचण्डको नेतृत्वको सरकार ढल्यो, उनले राजीनामा दिन बाध्य भए। त्यो निष्कर्ष हो के हो यो? यहाँ के जोडिन्छ?
अब छेउछेउमा हुन सक्छ, तर हाम्रो नेपाली समाजको एउटा उखान के छ भने आफ्नो थैलोको मुख बलियो गरी बान्नु, साथीलाई चोर नलगाउनु भन्ने। अब विज्ञानको नियममा चाहिँ के छ भने, के भनिन्छ भने कुनै पनि वस्तुको विकास र विनाशको मूल कारक तत्त्व आन्तरिक हुने गर्छ। त्यसो हुनाले हामी नेपालीहरूले आफ्नो थैलोको मुख बलियो गरी बान्न सकिएन, वाङ्गै पारेपछि अब त्यो छिमेकीले अथवा टाढाकाले त्यहाँनिर चाहिँ अब हात हाले होलान्, हात हाल्ने मौका पाए। अब यतापट्टि चाहिँ नि अब तपाईँको कटुवाल लगायतको विषयवस्तुमा एक पोइन्ट थपियो होला पशुपतिको कारण, थपिँदै थपिएन भन्न म सक्दिनँ, किनभनेदेखि अब मैले विश्लेषण गर्ने कुरा त भएन। तर चाहिँ नि तपाईँको देउवा किन उफ्रिनु पर्थ्यो, देउवा त भारतीय होइन नि त। त्यो बेला चाहिँ नि एमालेको चाहिँ नि अध्यक्ष झलनाथ खनाल को को हुनुहुन्थ्यो, ओलीहरू माधव नेपालहरू नेता हुनुहुन्थ्यो, 18 दल, उहाँहरू त भारतीय होइन होला नि त। र हामी आन्तरिक रूपले कमजोर भयौँ नेपालीहरू, अथवा हाम्रो थैलोको मुख दह्रो गरिकन बाँध्न सकेनौँ। त्यहाँ खेलकुद गर्ने कुरा त ठाउँ खाली भएपछि यो तपाईँको चाहिँ नि हामी खसी काट्दाखेरि गर्दनमा काट्छौँ, ढाडमा किन काट्दैनौँ भन्दाखेरि चाहिँ अब गर्दन कमजोर हुन्छ, छट्टै तरवारले वा खुकुरी खोडाले छिनाइन्छ, ढाडमा काट्यो भन्दा नछिन्न सक्छ। अनि कमजोर कमजोर बाहिरबाट कहाँ प्रहार हुन्छ भने कमजोर जहाँ हो त्यहाँ।
छिने पनि मृत्यु होला भन्ने ग्यारेन्टी हुँदैन।
हामीले जनयुद्धको बेला यहाँ सहरमा नभएर गाउँ गाउँमा किन गऱ्यौँ, गाउँबाट स्थानीय सत्ता कब्जा गर्दै किन भनौँ त्यहाँ पुरानो सत्ता कमजोर थियो, त्यो हुनाले हामी कमजोर भयौँ। कमजोर भएको हुनाले त्यहाँ मार हाने भए बडा राम्रो हुन्थ्यो।
के के गरी खानुपर्छ। भारतलाई चाहिँ चिनलाई चाहिँ अब यहाँ बाधा अर्चन चाहिँ गर्न पाइँदैन, सही हुँदैन, नेपालमा आफै गरी खानुहोस् है मित्रहरू भन्ने व्यवहार भइदिएको बडा अच्छा हुन्थ्यो। त्यहाँ उहाँहरूले खेलकुद पनि गर्नुभयो होला। अब त्यसमा चिन भारतलाई दोष्ने भन्दा पनि हाम्रो कमजोरी हो, किनकि तपाईँको चाहिँ हामी सुदृढ हुन सकेका छैनौँ। र अब मुख्यतः नेपाल पढ्ने समाजवादी लोकतन्त्र, मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा हामीलाई यस्तो लाग्छ, विकसित समाजवादको लागि समाजवादी लोकतन्त्रको नीतिले छिमेकीलाई पनि व्यवस्थित गर्छ, हामी नेपालीलाई पनि व्यवस्थित गर्छ।
अनि रुक्माङ्गद कटुवालले आफ्नो पुस्तकमा माओवादी नेताहरूको चाहिँ सामूहिक सफायासम्मको तयारी थियो पार्टी केन्द्रीय कार्यालयमा आक्रमणसम्मको भन्ने जुन पुस्तक लेखेका छन् नि, त्यो के हो?
अब मैले पढेको छैन
उनले लेखेका छन्।
होइन।
तपाईँहरू कसरी बच्नुभयो या आवास भयो कि भएन, के थियो भन्नुहोस् त?
अब कतिपय साथीहरू चाहिँ पार्टीभित्रका फलानै नभनौँ, अब सैनिक को हुन्छ, त्यस कारणले चाहिँ अब अलिकति बच्नुपर्छ भन्ने थियो।
सेनाले मार्न पनि सक्छ भन्ने त्यो थियो।
अब त को हुन्छ भन्ने थियो साथीहरू।
रुक्माङ्गद कटुवाललाई हटाएपछि यो कुरा,
हटाएपछि अब कतिपय अब कमरेडहरू चाहिँ अलिकति लुकीसिपी गर्नुभयो अरे भन्ने सुनियो। मैले चाहिँ त्यहाँ बेला रक्षा मन्त्रीलाई सोधेँ, बादललाई, यस्तो सुनिन्छ के हो भन्दाखेरि चाहिँ नि सचेत हुने, अरू केही गर्नु पर्दैन भन्नुभयो। अब त्यो निर्णय गरियो बालुवाटारमा प्रधानमन्त्री दिवसमा, अरू दलका सबै उठेर हिँडे, माओवादीले निर्णय गरियो। अनि त्यसपछि म मन्त्रालय पुगेँ, एक घन्टा जति निर्णय गरेँ, एक घन्टा जतिमा होला सिंहदरबार पुगेँ। पुग्दाखेरि सचिव र दुईजना कार्यालय सहायक मात्रै रहेछन् मन्त्रालयमा, कोही रहेनछन् कर्मचारी। अनि मैले सचिवलाई बोलाएँ, बोलाएर त खोइ कर्मचारी भन्दाखेरि के भयो हजुर आज आएनन्, आएको पनि कतिपय फर्के। अनि डराए क्या हो साथीहरू, खोइ कति तपाईँ डराउनु भयो भन्दाखेरि त्यस्तो केही पनि होइन, ल आउनुहोस् भनेर चाहिँ बोलाउनु सबैलाई भनेर बोलाएर चिया खायौँ। आज काम नगर्ने रमाइलो गऱ्यौँ, आज ठिक गरेको छ सरकारले।
यो रुक्माङ्गदलाई अवकाश र कुलबहादुर खड्कालाई नियुक्ति,
कटुवाललाई ल्याउँदा 11 बजेतिर निर्णय गरेँ, म 12 साढे 12तिर पुगेको थिएँ। त्यस्तो चाहिँ भएछ। अब तपाईँको चाहिँ माओवाद अथवा त्यो बेलाको नेतृत्वबाट पछि विचार गर्दा 1.5-2 महिना कति बाँकी थियो, त्यसो नगरे पनि हुन्थ्यो भन्ने एउटा पक्ष भयो। अर्को सरकारको क्षेत्राधिकारभित्रको कुरा हो त्यो। मन्त्री परिषदले गरेको निर्णयलाई, सिफारिसलाई सदर गर्ने आलङ्कारिक राष्ट्रपतिको जिम्मा हो। अहिले चाहिँ तपाईँको रामचन्द्र पौडेलले चाहिँ आफू खुसी त्यसरी गर्न पाउँछ, एमालेका साथीहरू भन्नुहुन्छ। कामचलाउ सरकारको प्रधानमन्त्रीको हैसियतमा चाहिँ नि ओलीजीले सिफारिस गर्नुभएको रहेछ नि त। सुशीला कार्की नभने पनि अर्को प्रधानमन्त्री नियुक्तको लागि म सिफारिस गर्दछु, राष्ट्रपतिलाई गर्नुभयो, बिगार्नुभयो के? यो त विशिष्ट परिस्थिति, त्यसमा हाम्रो कोही प्रश्न छैन। राष्ट्रपतिलाई त एकदम आभार, उहाँलाई अडान लिनुभयो, उहाँलाई राजीनामा गराउनु खोज्दा राजीनामा दियो, उहाँले गरिदिनु भएको भए के हुन्थ्यो हामी तपाईँको चाहिँ। त त्यसो हुँदाखेरि चाहिँ त्यो बेलाको रामवरण यादवले गलत गर्नुभयो, त्यसको परिणाम हामी भोग्दैछौँ। एउटा त चाहिँ नि अलिकति माओवादीले धरे गरिदिनु पर्थ्यो, कहाँ कहाँ के के भयो मलाई थाहा छैन। त्यो बेला पार्टी सचिवालयको निर्णय हो। नेताहरू अब क्रान्तिकारी हुनाले त्यस्तो अविश्वास आशंका धेरै हुँदैन थियो, ठिक छ भनियो। त पछिबाट चाहिँ तपाईँको अब एमाले यता मधेसवादीहरूले सबैले खुट्टा निकाल्दै जानुभयो नेताहरू, र चाहिँ यतापट्टिबाट व्यवहारिक दृष्टिकोणले अर्को चाहिँ तपाईँको रुक्माङ्गदकै त आपत्ति नमानौँ, उहाँले चाहिँ राष्ट्रपतिले थमौती गरिदिएपछि थामिनुभयो, उहाँलाई मन परे पनि नपरे पनि।
माओवादी एक्लो भयो।
अब राष्ट्रपतिले असंवैधानिक चाहिँ तपाईँको कदम जो त्यो बेला उठाउनुभयो त्यसमा त देउबाहारले गर्नुभयो, गएर चाहिँ उचाल्नुभयो। त्यही त भने त्यही तपाईँको आन्तरिक रूपमा हाम्रो त यस्तो छ है भनेर भनेपछि सबै एकै खालका बुद्धम शरणम गच्छामीवाला त हामी छैनौँ, अनेक थरी छौँ, मौका यही हो भन्ने पनि पर्यो होला। जस्तो विदेशमा घटना घट्छ त्यसको पक्ष र विपक्ष मलाई पनि अनुभूति हुन्छ। फुटबल खेल्छन्, क्रिकेट खेल्छन्, विभिन्न खेलहरू हुन्छन्, यसले जितोस् जितेदेखि हुन्थ्यो, त्यो कुन मुलुकमा हुन्छ र टेलिभिजनमा देखेपछि हामीलाई त्यस्तो लाग्छ।
त तपाईँको चाहिँ हामीले आन्तरिक रूपले बिगारेको हो। र चाहिँ तपाईँको नेपालमा सुगौली सन्धिदेखि एमसिसीसम्म थोपरिएको पश्चिमा साम्राज्यवाद मुक्त नेपाल बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ के भनेदेखि सोच हो। चीन भारतसँग झगडा गरेर हुँदैन।
यो अलिकति प्रश्न पारिदिनुहोस् न। त्यसबेला माओवादी जनमुक्ति सेनाहरूको समायोजनका सन्दर्भमा काङ्ग्रेस एमाले राप्रपाहरूले त मानिरहेकै थिएनन् र पछाडि सँगसँगै सेनाले पनि अवरोध गरिरहेको थियो र ठुलो सङ्ख्याबाट सानो सङ्ख्यामा झारेर अझ भनौँ तपाईँहरूका समर्थकहरूले त यो अपमानजनक पनि भनेर भन्दै आएको पनि अझै पनि देखिन्छ। र त्यसबेला राष्ट्रिय खेलकुद परिषदले कुनै एउटा गेम आयोजना गरेको थियो, त्यसमा जनमुक्ति सेनालाई सहभागी गराउनलाई त्यस बेलाको सेनाले चाहिँ नेपाली सेनाले अवरोध गरेको अवस्था थियो। त्यहाँभित्र के खिचडी थियो, त्यो द्वन्द्वको कारक के थियो? त्यहाँ बाहिरबाट हेर्दा यो सतही कुरा भयो, भित्री के थियो?
अब अहिले मैले सम्झेँ त्यो चर्चाहरू भयो र त्यहाँ चाहिँ नि अब यही दशरथ रङ्गशालामा गराइएको हो। अब त्यो मन्त्री भइसकेपछि के भने अब यति व्यस्तता यति दौडान हुन्छ, मैले धेरै त्यो बेला जानकारी लिन पाइनँ। त्यो बेलाको प्रधानमन्त्री रक्षा मन्त्रीहरू जान्नुहुन्छ, अब बादल हुनुहुन्थ्यो, यो चाहिँ नि राम्रो भएन भन्ने अनुभूति भयो।
रक्षा मन्त्री त बादललाई पनि सेनाले फेरि विशेष आतिथ्य दिँदैन थियो, सम्मान दिँदैन थियो भन्ने कुरा पनि आउँथ्यो।
त्यो पनि अब मलाई सबै अहिले तपाईँको चाहिँ कति यी तमाम घटनाहरू सम्झना पनि छैन। अब त्यहाँ के थियो त भन्नु होला भने सेना समायोजनको सन्दर्भमा तत्कालीन शाही सेनाका अफिसरहरूले जेसुकै भने तापनि के के भयो, त्यो सङ्घर्ष त हुने भयो नि त। शान्ति सम्झौतामा सेना समायोजन गर्ने भनिएको थियो 5 गते शान्ति सम्झौतामा।
2063 साल मङ्सिर 22 गते 5 गते
अब त्यो अनुसार गर्दा गर्दा 6500 जनमुक्ति सेना चाहिँ अब नाम बदलिएको नेपाली सेनामा समायोजित हुने भन्नेमा काङ्ग्रेस एमाले अब त्यो बेलाको सेना तयार भएको हो। त पछिबाट खास गरी वैद्य विप्लव कमरेडहरूले अनाहकमा भाँड्नुभयो। यता प्रचण्ड बाबुरामको त्यो गल्ती होइन, तपाईँको शान्ति सम्झौता चुनवाङ बैठकबाट संविधान सभा र लोकतान्त्रिक गणतन्त्र भनियो, त्यसको लागि सात दलसँग मिलेर सङ्घर्ष गर्ने भनियो, अनि त्यसको लागि 12 बुँदे समझदारी गरियो सात दलसँग।
सात दल भनेको सात संसदवादी दलहरू
अनि त्यहाँबाट सात दलसँग 12 बुँदे समझदारी गर्दै त्यो चाहिँ नि शान्ति सम्झौता बन्यो। शान्ति सम्झौता के भनेदेखिमा आधारित अन्तरिम संविधान बन्यो। सेना समायोजन गर्नु र चाहिँ नि तपाईँको औपचारिक आवरणमा भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पनि गरियो। त हुँदै आउँदाखेरि सेना समायोजन गर्नु पर्यो र चाहिँ नि त प्रधानमन्त्री बाबुराम भट्टराई, पार्टी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। त्यसलाई भाँड्नेतर्फ वैद्य विप्लवहरू लाग्नु भएछ। भइसके पछाडि जबरजस्ती गर्नु पर्यो। मलाई पनि नमिठो त लाग्यो हो भावनाको हिसाबले, तर हाम्रो निर्णय प्रक्रिया नीति के थियो? त्यसो गर्दा 1400 मात्रै समायोजन हुन पुगेको हो। 6500 समायोजन हुनु पाएको भए राम्रो हुन्थ्यो। त्यो काङ्ग्रेसले नमानेको, एमाले नमानेको, अब त्यो बेलाको नेपाली सेनाका अधिकृतहरूले नमानेको भन्ने होइन, भाँडेको यता भित्रपट्टिबाट हो।
किन
अब प्रचण्ड र बाबुरामले क्रान्ति छोडे भन्ने उहाँहरूले आरोपित गर्नुभयो, त्यो गलत थियो भन्ने कुरा चाहिँ उहाँहरूले क्रान्ति गर्न सक्नु भएन, न वैद्यले गर्नुभयो न विप्लवले गर्नुभयो। एकीकृत जनक्रान्ति भूमिगत भन्ने थियो, ए साथी यो हुँदैन, अब त हुँदैन, वस्तुगत स्थिति बदलिएको छ भनियो। अब त्यो तमाम कारणले चाहिँ नि अब त्यहाँ पनि अब के के भयो, मलाई अहिले कारणहरू समावेश हुन नदिएको मैले सम्झेँ, कारण चाहिँ बिर्सेँ भनौँ।
त्यो गेममा चाहिँ किन बहिष्कार गरेको सेनाले, जनमुक्ति सेनालाई? अब अन्तिममा निष्कर्षमा छौँ हामी, अन्तिम पनि हो यो प्रश्न। 2065 साल 64 सालको पहिलो संविधान सभाबाट माओवादी पूर्ण बहुमत प्राप्त नगरे तापनि नेतृत्व गर्ने तहमा सरकारको नेतृत्वमा थियो र लगभग 10 महिना प्रचण्डको नेतृत्वमा त्यो पटक सरकारमा सम्भवतः रह्यो जस्तो लाग्छ मेरो अनुमान। त्यसबेला तपाईँ संस्कृति मन्त्री सम्भवतः,
संस्कृति राज्य पुनर्संरचना।
राज्य पुनर्संरचना, संस्कृति तथा राज्य पुनर्संरचना एउटै मन्त्रालय थियो। सबैभन्दा सानो गहिरामा त्यो मन्त्रालय तपाईँको थियो, मलाई अहिले पनि त्यो छ याद। अनि सुरुवाती समयमा त तपाईँको त्यो क्षेत्राधिकार भएन, तर ज्ञानेन्द्र शाहलाई नागार्जुन दरबारको व्यवस्था गरेर सरकारले सेवा सुविधा सहित पूर्व राष्ट्र अध्यक्षको हैसियतमा जब 2065 सालको जेठको 29 गते सम्भवतः उनलाई त्यहाँ वासस्थान सुरक्षित गरिदिइसके पछाडि उनी हिँडे। त्यस पछाडि त्यो नारायणहिटी सङ्ग्रहालय बन्यो र तपाईँकै मन्त्रालयको मातहतमा आयो। त्यहाँ फेरि महेन्द्रकी श्रीमती पनि त्यहीँ बस्दै आएको, अन्य दरबारिया कामदार सेवकहरू पनि त्यहाँ बस्छन् भन्ने ठानिन्थ्यो। त्यहाँका सुरक्षा व्यवस्थापनहरू के कसरी हुन्थे त्यहाँ? तपाईँ त मन्त्री विभागीय प्रमुख भएको हुनाले तपाईँलाई थाहा होला, त्यो के छ थियो त्यस बेला चाहिँ खटन पटन सञ्चालन रेखदेख, त्यहाँको क्षेत्राधिकारमा त्यो मन्त्रालयको पहुँच या अवरोध के कस्ता थिए? अन्तरसङ्घर्षहरू पनि पो थिए कि सहजता प्रतिकूलता बताइदिनुहोस् न। हुन त अब ज्ञानेन्द्र शाहले दरबार छोड्दाखेरि हजारौँ सयौँ ट्रकमा चाहिँ त्यहाँभित्रका बहुमूल्य सम्पत्ति धातुहरू लिएर गए भन्ने छ। तपाईँ त्यहाँभित्र त त्यस बेला तपाईँको क्षेत्राधिकार नभएको हुनाले जानकारी भयो त्यो पनि बताइदिनुहोस्, नभएदेखि तपाईँको क्षेत्राधिकारभित्र आए पछाडि त्यो सङ्ग्रहालय भए पछाडिको चाहिँ बताइदिनुहोस् न।
अब क्रान्तिकारी राजनीति गर्दै आइयो, संयोगले अब संस्कृति राज्य पुनर्संरचना मन्त्रालयको जिम्मा नेताहरूले अथवा पार्टीले त्यो बेला दियो। नारायणजी दरबारको पहिलो मन्त्री हुने अवसर हामीलाई मिल्यो। त्यो चाहिँ अब त्यो बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, गृहमन्त्री कृष्ण सिटौला। सरकार अथवा दलहरूको सल्लाहमा ज्ञानेन्द्र शाहलाई गएर संविधान सभाको निर्णय बुझाउने र नारायणहिटी छोडेर नागार्जुन जानुपर्ने, सिटौलाज्यूले
त्यस बेला गिरिजा हुनुहुन्थ्यो र प्रचण्ड होइन?
65 साल जेठ 15 गते घोषणा गरियो भने त गणतन्त्र। सिटौला गृहमन्त्रीले त्यहाँ भन्नुभयो त्यो हो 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 हो।
त्यो त अन्तरिम सरकारमा पो सिटौला गृहमन्त्री।
अनि त्यसपछि साउन अन्तिमतिर यता निर्वाचित संविधान प्रथम संविधान सभाबाट निर्वाचित प्रधानमन्त्री प्रचण्ड बन्नुभयो र प्रचण्ड सरकारमा हामीले त्यो जिम्मा 65 साल जेठ 15 गते संस्कृति राज्य पुनर्संरचना मन्त्रीको शपथ ग्रहण हामीले गरेका हौँ। अब त्यो बेला अब पार्टीमा हामीलाई जानकारी गराइएको पार्टी कमिटीमा र
ए तपाईँको मातहतमा त्यो नारायणहिटी आउनुभन्दा पहिले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, गृहमन्त्री कृष्णप्रसाद सिटौला थिए।
हुनुहुन्थ्यो
चुनाव पछाडिको चाहिँ संसदबाट बनेको सरकारमा चाहिँ तपाईँ आउनुभयो 2065 सालको जेठ 15 गते।
संविधान हजुर होइन, म चाहिँ जेठ 15 गते गणतन्त्र घोषणा भयो अनि त्यो नारायणहिटीको चाहिँ अब व्यवस्थापन सुरु भयो, त्यो अन्तरिम सरकारले गर्यो। म चाहिँ भदौ 15 गते त्यसको ठिक 2 महिनापछि त्यो मन्त्रालयको जिम्मा हो।
ए
त त्यसो गर्दाखेरि अब ज्ञानेन्द्र
ज्ञानेन्द्र शाहले छोड्दाखेरि तपाईँ मन्त्री भइसक्नु भएको थिएन।
छोडिसकेको हुनुहुन्थ्यो, जेठमा उहाँले छोड्नुभयो, म भदौमा त्यो खाली थियो, भदौ 15मा।
उनले त जेठ 29मै छोडे, तपाईँ भदौमा, भदौ 15
अब त्यस बेला अब पूर्व राजा ज्ञानेन्द्र शाहले अब नेपाल सरकारको प्रतिनिधि सिटौलाजीसँग कुरा गर्दाखेरि म त छोडिदिउँला ठिक छ, तर मेरो आमा यहाँ बस्नुहुन्छ यो उतापट्टि, उहाँको चाहिँ यो चाहिँ विरासत छ भावनात्मक रूपले, उहाँलाई चाहिँ बस्न दिनु पर्यो भन्नुभयो अरे पूर्व राजाले, भन्ने चाहिँ ठिकै छ भनेर मानिया हो। र त्यो दक्षिण पूर्वपट्टि पर्छ त्यो दरबारको। अब त्यता हामी गएनौँ किनभने उमेरले पनि एकदम ज्येष्ठ हुनुहुन्छ, त्यस कारणले त्यसमा बाधा अडचन गर्ने कुरा भएन।
तपाईँले भ्रमण गर्नुभयो,
त्यतापट्टि अब सेनाहरू हुन्थे
त्यो जानु नि आक्रमण र अपमान त थिएन होला नि अवलोकन तपाईँको?
होइन। त्यो अब मलाई त म अब सरकारको सदस्य भइसकेपछि आफू खुसी गर्ने कुरा भएन नि त, मान्छे पनि हुनु पर्यो। अघि मान्छेको पनि कुरा तपाईँको चाहिँ नि अब मानवताको पनि कुरा आउँछ, त भइसकेपछि किन बाधा अडचन गर्ने भनेर यतातिर उहाँ बस्नुहुन्छ भन्ने चाहिँ बुझियो। त्यो बाहेकमा चाहिँ त्यो अब त्यो मूल द्वारमा सेना र प्रहरी, पछिल्लो समय प्रहरी बस्ने बाहेक यतापट्टि जता सङ्ग्रहालय बनाइयो त्यो चाहिँ ठुलो भाग,
यतापट्टि भनेको यो दक्षिण गेटबाट
हजुर, दक्षिण पश्चिमपट्टि चाहिँ अलिकति उत्तर पनि पर्यो, ठुलो भाग चाहिँ यो निजामती प्रशासन नै हो। त्यो द्वारमा अथवा गेटमा सेना हुने कुरा भयो, अनि प्रहरीहरू हुने कुरा भयो। त्यो बाहेक चाहिँ उतापट्टि रत्नराज्य लक्ष्मीको उतापट्टि के के थियो हामीलाई थाहा भएन।
सुरक्षामा
त्यता जान्न खोज्नु चाहिँ अब तपाईँको चाहिँ राम्रो हुँदैन, अमानवीय, असामाजिक, अराजनीतिक पनि हुन्छ। तपाईँको चाहिँ त्यहाँ बस्न पाउने सरकारले निर्णय गरेपछि त मैले त बाधा गर्नु भएन नि त, त्यता थाहा भएन। यतापट्टि जो खाली थियो त्यहाँनिर चाहिँ अब निजामती प्रशासन थियो, पहिलेका कैयौँ कर्मचारीहरू थिए त्यहाँ, अनि त्यसलाई पनि यता समायोजन गरेर त्यहाँ कायम गरिएको थियो।
राजप्रसाद सेवाकालाई त्यहाँ राखिएको थियो।
जयराम महर्जन प्रमुख हुनुहुन्थ्यो, असाध्यै असल, असाध्यै मेहनती सहयोगी, पछि त्यहाँबाट अवकाश प्राप्त गर्नुभयो। अझै पनि व्यक्तिगत हाम्रो मित्रता छ। त त्यसो गर्दाखेरि चाहिँ अब त्यो पुरै खाली थियो, के के त्यहाँ राखिएको थियो राखिएको थिएन त्यो मैले सोधी खोजी पनि गरिनँ। मात्रै घटनास्थल कहाँ हो त त्यो त्रिभुवन सदन भनेको भनेर कर्मचारीलाई मैले सोधेँ, कर्मचारीहरूले देखाइदिने काम भयो। त्यो भत्काएर त्यहाँ पोखरी बनाइएको थियो, अनि किन यसो गरेको भन्दा खै त्यो बेलाको सरकारले के भयो यसरी। अनि मैले नै अनि इन्जिनियरहरू बोलाएर यता भौतिक योजनापट्टिबाट तपाईँको मागेर र हिजोको त्यो घरको नक्सा त्रिभुवन सदनको भवनको कस्तो छ तपाईँहरूलाई थाहा छ भन्दाखेरि सम्झना छ, नक्सा बनाइदिनुहोस्। अनि त्यो त्रिभुवन सदनभित्र घटना घट्यो, अनि बाहिर निस्कँदै गर्दाखेरि यो भर्याङमा रानीको चाहिँ नि अब घटना भयो भन्ने छ नि त। त्यो भइसकेपछि त्यो घर दुरुस्तै नभए पनि त्यस्तै त्यस्तै बनाउनुपर्छ भनेर हाम्रै अगुवाईमा त्यो त्रिभुवन सदन खडा गरियो। र त्यो पोखरी उतापट्टि राखेर
अहिले खडा भएको छ।
खडा भएको छ, माथि तला चाहिँ छैन, एक तले जस्तो छ, भर्याङ बनाएको छन्। त्यहाँ जाँदाखेरि ब्रिफिङ गर्छन्, यहाँ यसो यसो भएको भनेर त्रिभुवन सदन। अनि त्यो त्रिभुवन सदनभन्दा अलिकति नजिकै, अलिकति पश्चिम दक्षिणपट्टि चाहिँ नि दुई तिनवटा त्यो सिमेन्टको त्यो नारायणहिटीको मूल जो भवन हो त्यसमा प्वालहरू देखाए, यो चाहिँ त्यो बेला गोली लागेको भनेर चाहिँ नि त्यहाँको कर्मचारीले देखाउने काम भयो। अब एकदम डराउँदै बोल्थे कर्मचारी, डराउँदै डराउँदै। मैले भने डराउनु परेन भनियो।
राजा पूर्व भइसक्दाखेरि पनि त्यो त्रास अझै रहेछ,
अब फेरि अब के हुने भयो भने माओवादी बन्दुक बम चलाएर आएको यो क्या हो भन्ने पनि स्वाभाविक हुने भयो नि त, अर्कै मान्छे जस्तो ठान्ने पनि भयो होला, हिजोको घटनाले प्रभावित पनि गर्यो होला। त त्यसो गर्दाखेरि चाहिँ त्यो बाहेक चाहिँ अब त्यहाँ सिरिपेज थियो, त्यसलाई चाहिँ अब हामी मन्त्री हुनुभन्दा पहिल्यै, मन्त्री भएपछि मात्रै म भित्र पसेको, नपस्न पाइँदैन थियो। हामीले सङ्ग्रहालय चाहिँ घोषणा गरियो, हाम्रै अध्यक्षतामा समारोह गरियो। 65 साल फागुन कति गते हो, 14 गते हो कि जस्तो लाग्छ। अनि टिकट किनेर पस्न पाउने व्यवस्था गरियो। अब सिरिपेजलाई चाहिँ नि त्यो केले चाहिँ अब त्यो चाहिँ सिसा, बुलेट प्रुफ सिसामा राखिसकिया थियो। त्यो गिरिजा कृष्णप्रसाद सिटौलाको पालामै त्यो गरिसकिएको थियो। परबाट हेरियो यस्तो रहेछ भन्ने बुझियो, अरू सबै खाली थिए।
त्योभन्दा बाहिरी भाग
अनि त्यो सामानहरू कति लाने काम भयो, के के भयो त्यो मैले सोधिएन पनि, कसैले भनेनन् पनि, मलाई थाहा छैन। अब मलाई चाहिँ त्यहाँ दरबार त मन्त्री भएको भोलि नै हेर्न गइयो।
भदौको 16 गते
16 गते बिहानै म गएँ, किनभने जान्न पऱ्यो नि त। अब त्यो दरबारको हालत हेरेर मलाई बडा दिक्क लाग्यो, दिगदारी लाग्यो। अब कैयौँ कोठाहरू यस्ता रहेछन् दिउँसै बत्ती बाल्नुपर्ने। अनि पो मैले बुझेँ, हामीभन्दा अब अग्रज नेताहरू भाषण गर्नुहुन्थ्यो अँध्यारो कोठामा बसेर भनेर,
कालकोठरी
कहाँ हो कालकोठरी त जेल भयो, अझै गोलघर होइन, अँध्यारो कोठामा बसेर भन्थे। कहाँ होला अँध्यारो कोठा? त्यो मन्त्री भएर नारायणी दरबार हेरेपछि मैले थाहा पाएँ यो पो भने रहेछ। त्यो सिंहासन भन्ने ठुलो खाट रहेछ, एकदम ठुलो खाट, अब सफा गरे पनि थिएन, फोहोर मैला। अनि यहाँ राजा बसेर यसो गर्थे उसो गर्थे भनेर त्यहाँ साथीहरूले त्यो कर्मचारीले देखाउने काम भयो। किनभने वीरेन्द्र पढे लेखेको राजा, तुलनात्मक रूपमा थुप्रै घटना घटे पनि उदार, अरूभन्दा उदार। 46 सालमा भइहाल्यो त बौद्ध, पछि पनि अब माओवादीसँग सकारात्मक भन्ने अब सुनिएको हो। त्यो माओवादीसँग सकारात्मक भएपछि नै अनि त्यो घटना भन्ने विश्लेषण पनि छ। यद्यपि यो सबै कुरामा म जानकार छैन। त हुँदै आउँदाखेरि पढे लेखेको मान्छे, पश्चिमको विश्वविद्यालयमा पढेको मान्छे त तपाईँको चाहिँ नि कस्तो भने अलिक सुधार त गर्नु पर्थ्यो। अघि राणाहरूको चाहिँ नि तपाईँको खराबीको त्यो जात व्यवस्थावादी अत्याचारको चर्चा गरियो। राणाहरूले शाहहरू भन्दाखेरि राणाहरू अलिकति तपाईँको आफ्नो लागि, देश जनताको लागि चाहिँ होइन, आफ्नो लागि चाहिँ बेलायतबाट सिकेर आएर बडा बडा भवन बनाइदिए। सिंहदरबार, केशर महल, बबर महल, के के थुप्रै महलहरू। राणा शासन अन्त्य भयो, त्यो नेपाल राज्यलाई काम दियो। बडा बडा आधुनिक भवन त त्यही राणाहरूको हो नि त, 7 सालभन्दा पहिला अरू त बनाउन पाउँदैन थिए। त शाहहरूको बुद्धि चाहिँ नि कस्तो रहेछ भनेदेखि चाहिँ मलाई अनुभूति भयो पछि 76 सालमा मैले लेख लेखेँ, नारायणहिटीका दरिद्र महाराज। यो गाली गलोच होइन, विकास निर्माणको चेतना चाहिँ बाहिर चिटिक्क परेर हिँडेर मात्रै हुँदैन थियो। विकास निर्माणको चाहिँ नि चेतनामा चाहिँ दरिद्र, त्यो नारायणहिटीको भित्र देखेपछि मलाई त्यो अनुभूति भएर दिक्क लाग्यो। शक्ति नभएको अनि साधन स्रोत नभएको त होइन नि त। अनि यो चाहिँ अझ कहाँ पुष्टि भयो भनेदेखि 68 सालमा दोस्रोचोटि मन्त्री हुँदा बेजिङ जानु पर्यो, लुम्बिनी विकास कोषको अध्यक्षको नाताले। त्यहाँनिर फर्बिडेन सिटी दरबार देखाए, त्यो 12औं शताब्दीमा बनेको दरबार। त्यो चाहिँ यस्तो होइन कि काठै काठको बडा बडा। अनि त्यो दरबार चाहिँ लामो समय नलिउँ राष्ट्रिय एकीकरणको प्रतीक बनाएको। युनान प्रान्तको काठ, कुन प्रान्तको चाहिँ इँटा, कुन प्रान्तको चाहिँ नि बालुवा, कुन प्रान्तको चाहिँ नि अब मार्बल, यस्तो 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 सबै मिलाएर विभिन्न प्रान्तको साधनहरू वस्तुहरू ल्याएर 800 वर्ष अगाडि त्यहाँको सम्राटले राष्ट्रिय एकीकरणको प्रतीक बनाएको त्यो दरबार। त्यहाँतिर त्यो जानकारी गराए, मलाई गजब लाग्यो, होइन राष्ट्रिय एकीकरण भनेको त दरबारमा पनि हुँदो रहेछ। नेपालमा त भूगोलमा मात्रै, अनि बाँकी चाहिँ नि जङ्गबहादुरको लौरे वा गोर्खे लौरे, अनि झन् साह्रो नारायणहिटीका दरिद्र महाराज भन्ने चाहिँ नि पर्यो। त्यसो गर्दाखेरि अब ज्ञानेन्द्र शाह यो फर्कने फर्काउने भन्छन्, त्यो चाहिँ ठिक छैन, छैन।
तपाईँको भेट भयो ज्ञानेन्द्रसँग?
अब त्यो भेट्नुपर्ने के जरुरी र अब छैन, मलाई के खाएर निम्तो होस् छेउ होइन, त्यहाँ अब थिएन, मैले त जानु पनि परेन।
निम्त आयो कि आएन तपाईँलाई? होइन, मन्त्री हुँदाखेरि
अब उहाँहरूले मलाई किन बोलाउनु पऱ्यो र,
कुनै स्वार्थका लागि कुनै प्रस्ताव आएको थियो?
थिएन। यो पछि कतिपय राजा फर्काउनुपर्छ भन्ने चिनजानकै मित्र हुनुहुन्छ, यहीँ आएर चाहिँ तपाईँको भेटौँ कि भेटौँ भन्नुहुन्छ, म नभेटौँ, त्यहाँ चाहिँ हुने केही पनि होइन। मैले भन्ने त राजासँग अचानक भेट भयो भने यो गणतन्त्र हिजो जसरी स्वीकार गर्नुभयो त्यसलाई चाहिँ नि दृढतापूर्वक अझै स्थापित गर्नुपर्छ भन्नुपर्ने हुन्छ। मैले उहाँहरूलाई चित्त नबुझ्ने हुन्छ र चाहिँ अब भेटेर के हुने त। हामी सम्मान गर्छौँ ज्ञानेन्द्र शाहलाई कि जे जसुकै विवादित तमाम घटनाहरू भए तापनि देश छोडेर जानु भएन, यो राम्रो कुरा हो, त्यसमा हामी असाध्यै सम्मान गर्छौँ। तर फर्कने श्रीपेज के के भन्छ त्यो झ्याउ भन्छ उहाँ, तपाईँ नलाग्नुहोस्। योभन्दा पहिला पनि मैले बोलेको थिएँ, त्यो झमेलामा तपाईँ नफस्नुहोस्। भरतमणि पौडेलको त्यो एउटा के च्याम्पियन खेल त केही वर्ष पहिला मैले हेरेको थिएँ, पारस कमेडी च्याम्पियन, बडा चाहिँ राम्रो ती युवाले खेले, मैले भेटेको त छैन पारस शाहको भएर।
कमेडी
अनि दरबारमा फर्कनुपर्छ, राजाको रूपमा फर्कनुपर्छ सरकार भन्दाखेरि ती भाइले के भनेको छ, नफर्कने नफर्कने, अब अहिले गएर फर्काउँला 2-3 महिनापछि नेपाली जनताको तरिका त्यही हो, फेरि लखेटिदियो भने कहाँ जाने, यस्तो हुन्छ। त हिजोको भाषामा सरकार भन्नु पर्यो। अन्त त अब मेरो काका उमेरको हो ज्ञानेन्द्र शाह, अब
देश निर्माणमा सहकार्यका लागि बरु आऊ, लोकतान्त्रिक अभ्यास मार्फत भन्ने रह्यो।
हिजोको राजतन्त्रकालीन भाषामा सरकार, अहिले अब पूर्व राजा ज्ञानेन्द्र शाह काकालाई म एकजना अब देशको नागरिक राजनीतिक कार्यकर्ताको तहबाट त्यो झ्याउमा नफस्नुहोस्, नफस्दा राम्रो हुन्छ। मानिस त्यही हो, उमेर अब 80 छेउछाउ पुग्नुभयो र संविधान अरू पहिला जेसुकै भए पनि संविधान सभाबाट गणतन्त्र घोषणा गरेपछि त्यसलाई तपाईँको चाहिँ नि साथ समर्थन स्वीकार गर्नुभयो, त्यो अच्छा भयो। र यति चाहिँ जरुरी छ कि देशविरोधी, जनविरोधी, गणतन्त्र विरोधी क्रियाकलापहरू देशका दलहरूले, नेताहरूले कसैले गर्दछन् भने खबरदारीको दायित्व चाहिँ निश्चित रूपमा पूर्व राजाको हैसियतमा, पूर्व राज्य प्रमुखको हैसियतमा ज्ञानेन्द्र शाहलाई छ, त्यो गर्नुहोस् भन्ने म तपाईँ मार्फत आग्रह गर्छु।
होइन, उनको राजनीतिको सम्भावना देख्नु चाहिँ देख्नु न, पार्टी खोलेर
अब नकारात्मकतर्फ, नकारात्मक नहो कमजोरीतर्फ भन्ने हो भनेदेखि उहाँ राजनीति जान्नुहुन्न, समस्या त्यो छ। अब कमल थापासँग कसरी मतभेद भयो भनेर चाहिँ यसो जान्नेहरूको कुरा सुन्दा, विश्लेषकहरूको कुरा सुन्दा र बुझ्दा दलको नेता भएपछि त खुलेआम जानु पर्यो, त्यो तरिका अब त्यो राजाको समूहलाई पाच्य भएन। अर्को अर्को पनि त्यसरी। अनि हिजोको जस्तो श्री पाँचले तोकी बक्सेको मात्रले त यहाँ व्यवहार चल्दैन। तपाईँको यद्यपि कमल थापाको अब अरू राप्रपाहरूको त्यो राजा फर्काउने के के भन्ने हामी अब स्वीकार्य हामीलाई छैन। त्यसो हुनाले चाहिँ अब आफै नागरिकको रूपमा दल खोल्नुभयो भने कि नखोल्नुहोस् भन्ने कुरै भएन। अब अरूले खोलेको ठिक, नेपाली नागरिक ज्ञानेन्द्र शाहले दल बनाउने बेठिक भन्न त मिलेन, त्यो त सिद्धान्त विरोधी, लोकतन्त्र गणतन्त्रको सिद्धान्त विरोधी हुन्छ। अब उहाँको दलमा म लाग्दिनँ, हामी समाजवाद चाहन्छौँ, उहाँले समाजवाद मान्नुहुन्न होला अहिलेसम्मको रवैया हेर्दा, त्यो चाहिँ उहाँको अधिकारको कुरा हो र उहाँप्रति सम्मान छ। देश नछोडी गएकोमा देश छोडे
जनतालाई पनि त धन्यवाद होला नि, उहाँलाई लखेटेनन् नि।
त्यो चाहिँ नि संविधान सभाको निर्णयलाई नेपाली जनताले अब सिरोपर गरेको स्थिति छ, त्यो राम्रो हो। तर फर्काउन खोजेर उहाँलाई दुःख नदिउँ, तर फर्काउन के भने खोजेर चाहिँ नि त्यो भरतमणि पौडेलको प्रस्तुति जस्तै हुन्छ। अब त अर्कै नयाँ पुस्ता आउँदैछ नि झन्झा,
हस्, यो व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र एउटा जनयुद्धको नायक पनि हुनुहुन्थ्यो, वैचारिक एउटा केन्द्र पनि हुनुहुन्छ। यहाँका विभिन्न कालखण्डमा चाहिँ वैचारिक मतभेदहरू पनि भए, अहिले एकतामा आउनुभएको छ। तथापि तपाईँका फेरि पनि फरक मतहरू छन् जो निर्वाचन प्रणालीका सन्दर्भमा, शासकीय स्वरूपका सन्दर्भमा। त्यसलाई नवगठित नेपाली कम्युनिस्ट पार्टीले कति ध्यानपूर्वक लिन्छ? यदि लिएन र तपाईँ लगातार उपेक्षाको महसुस गर्दै जानुभयो भने फेरि पनि फुटको अवस्था आउन सक्ने त्रास चाहिँ छैन भन्नुभयो, होइन?
हामी फुट्दैन। अस्ति जे जति हामीले सहमति गऱ्यौँ घोषणापत्र, त्यसको आधारमा अघि बढ्नुपर्छ। नपुगेका थपौँला, त्यहाँ अलिकति व्यवहारिक नै त्यसलाई घटाउँला। यो त निरन्तर समीक्षा, विश्लेषण, संश्लेषण हुँदै जाने कुरा भयो। अब नायकभन्दा पनि जनयुद्धको चाहिँ एकजना सहयोद्धा कार्यकर्ता हुँ म।
यो विचारको सङ्घर्ष चाहिँ जारी हुन्छ होइन अहिले प्रत्यक्ष निर्वाचनको सन्दर्भमा?
त्यो एकदम त्यो त गर्नुपर्छ तपाईँको चाहिँ, यसमा नदोहोरौँ। र मैले फेरि जेठ पुस्ताका युवा साथीहरू, दलका नेताहरू र अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री र चाहिँ अरू अन्तरिम सरकारका जो सदस्यहरू हुनुहुन्छ सबैलाई म फेरि दोहोऱ्याउन चाहन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति देशद्रोही प्रणाली हुनेछ, त्यसो नगरियोस्।
अनि प्रचण्डलाई उम्मेदवार बनाएर राष्ट्रपति निर्वाचित गर्ने अभियानको पनि तपाईँ विरोधी?
अब पूर्व माओवादीहरूले के जान्नुपर्छ भने अब त्यो सीमा भन्नु पर्यो। गणतन्त्रको निम्ति रगत बगाउने माओवादी अनि राष्ट्रपतिको कुर्सीमा दौडेर गएर बस्ने काङ्ग्रेस र एमाले, संविधान सभाको निम्ति रगत बगाउने माओवादी, संविधान सभाको अध्यक्षमा कुदेर गएर बस्ने काङ्ग्रेस एमाले, अनि प्रत्यक्ष निर्वाचित, अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लो भएन अरे, अनि पूर्व माओवादी हुन्छ ल, अथवा नेकपाको चाहिँ के भनेदेखि अब झलनाथ खनाल बन्नुहुन्छ प्रत्यक्ष निर्वाचित, के भनेदेखि यो चाहिँ अब माधव नेपाल बन्नुहुन्छ भन्ने सुनिश्चित त छैन नि त।
प्रचण्ड लगायतकाहरूको सुनिश्चितता भयो भने समर्थन कि विरोध?
त्यो हुँदैन।
अब प्रचण्ड त्यो त फेरि अर्को हुने भयो, अर्को हुने भयो। नेपाली समाजको प्रकृति बारेमा अघि चर्चा गरियो।
मान्छे प्रचण्ड भए पनि प्रत्यक्ष निर्वाचनको पक्षमा तपाईँ हुनुहुन्न।
अब हुँदैन। पार्टीमा पाल के भनेदेखि चाहिँ अब राज्य प्रणालीमा बदल्नुभयो भने मेरो फरक मत रहन्छ, म लगायतको यो मिल्दैन भनेर चाहिँ, किनभनेदेखि चाहिँ फरक मतको सङ्घर्ष गर्न पाइन्छ। तपाईँको चाहिँ नि आफ्नो मत
निषेधको अभ्यास भयो भने फेरि पनि विद्रोह हुन्छ।
निषेध गरेर साध्य किन हुन्छ, अहिले त धेरै आछन्, यो मिल्दैन, जेलेन्स्की पैदा गर्छ भन्ने।
मान्छे प्रचण्ड नै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको उम्मेदवार भयो भने पनि गोपाल किरातीको समर्थन छैन।
अब हुँदैन, किनभनेदेखि यो विचारको विषय भयो क्या, दृष्टिकोणको विषय भयो। र चाहिँ यसै कारण चाहिँ हामी मेरो हकमा फुटिहालिन्न। अब त्यहाँ निषेध भयो, उपेक्षा भयो,
झलनाथ खनाल, माधव नेपाल जोसुकै राष्ट्रपतिको उम्मेदवार हुन्, समर्थन छैन।
अब मानिँदैन। हजुर तपाईँको म गोपाल किराँती म हुन तयार छैन हौ तपाईँको चाहिँ, किन हुनु हुँदैन नि त। यहाँनिर चाहिँ तपाईँको त्यसलाई अब के गर्ने भनेदेखि परम्परागत संसदीय पनि बाँकी राख्नु हुँदैन, यसले गर्दैन। समाजवाद उन्मुख संसदीय शासन प्रणाली भन्दा उपयुक्त हुन्छ। संविधानको धारा 4 बमोजिम हुन्छ पनि हुन्छ, हाम्रो समस्या पनि हल गर्छ कसरी भनेर फेरि व्याख्या गरौँला। त त्यसो गर्दाखेरि आलङ्कारिक प्रत्यक्ष कार्यकारी राष्ट्रपति नेपालमा भइदिएको भए अस्ति भदौ 23-24 पछि के हुन्थ्यो? कार्यकारी त संसदबाट निर्वाचित ओली हुनुहुन्थ्यो, उहाँले राजीनामा विभिन्न कारणले दिएर जानुभयो। आलङ्कारिक राष्ट्रपति, राष्ट्रपतिले नै राजीनामा कार्यकारी प्रमुख भएको अनि राष्ट्रपतिले राजीनामा दिएर हिँडेको भए त्यसको भोलिबाट के हुन्छ तपाईँको चाहिँ? त्यो बेला त गणतन्त्र समाप्त हुन्थ्यो, त्यही छनक देखियो नि। त्यो 24 गते बेलुका प्रधान सेनापतिले जो सम्बोधन गर्नुभयो त्यहाँनिर के भनिएको छ भने नेपाली सेना नेपालको स्वतन्त्रता, अखण्डता चाहिँ के भनेदेखि सम्प्रभुता, स्वाधीनताको पक्षमा दृढ छ। प्रधान सेनापतिले भन्नुभयो। संविधान त भन्नु भएन, ध्यानमा राख्नुपर्ने कुरा।
त्यसो त पृष्ठभूमिमा राखेको तस्बिर पनि एउटा रहस्यकै कुरा थियो
संविधान संविधानबाट त्यसमा मैले फेसबुकमा लेखेँ भने किन राखेको पृथ्वीनारायणको भन्दाखेरि संस्थापक हो नि त, राख्दा बिग्रियो के? अघि नै मैले भने पृथ्वीनारायणको मूल्याङ्कनको बारेमा अब अस्वीकार गरेर हुँदैन। तपाईँको अहिलेको मानचित्र पृथ्वीनारायण शाहको नेतृत्वमै बनेको हो, स्वीकार गर्नुपर्छ। म वस्तुवादी एकजना चाहिँ तथ्यको आधारमा सत्य खोज्ने कार्यकर्ता को नातामा
र विभेद विरुद्धको आन्दोलनका लागि गणतन्त्र उच्चतम उपलब्धि हो,
यो कतिपय बेठिक भयो, यसलाई त हामीले चाहिँ पुनर्संरचना करेक्सन गर्दै जानु पर्यो नि त। अनि अग्रजलाई पुर्खालाई सरापेर चाहिँ थोरै मिल्छ त अहिले तपाईँको। अब तपाईँको चाहिँ सेना प्रधान सेनापति त्यसो भन्नुभयो अनि अर्कै थियो नि त। अहिले केही चाहिँ यो व्यवस्थाको अथवा गणतन्त्रको पक्षमा सेना छैन कतिपयले भन्छ, म चाहिँ धेर बोलेको छैन, किनभनेदेखि चाहिँ नि अब मैले बोलेर हुने पनि होइन। अहिले चाहिँ प्रसङ्ग आयो त हुँदै जाँदाखेरि चाहिँ यस कारण पनि बेलायतको दुरुस्तै भारतको दुरुस्तै होइन, वरपर यहाँ सुधारेको संसदीय बनिया छ, यसले पुगेन, अझै सुधार्नुपर्छ। संसदीय प्रणालीमा अझै गुणात्मक सुधार गर्नुपर्छ र चाहिँ नि बहुजातीय बहुभाषिक मुलुक बेलायत, भारत, नेपाल यहाँ संसदीय नै हो, तर संसदीयको पनि फेरि आफ्नो चाहिँ देशको अनुसार हुँदो रहेछ। बेलायतको जस्तो अर्कोमा छैन, अर्कोको जस्तो अर्को छैन। त्यसो हुनाले बहुजातीय बहुभाषिक बहुसांस्कृतिक भौगोलिक विविधतायुक्त मुलुकलाई सम्बोधन गर्नुपर्छ।
नेपाल अनुकूलको।
त्यसको निम्ति दलित चाहिँ के भनेदेखि कार्यकारी प्रमुख हुने ग्यारेन्टी गर्नुपर्छ र आलङ्कारिक राष्ट्रपति ठिक छ।
हस्, यो व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो र इतिहासदेखि वर्तमान र भविष्यसम्मका विषयवस्तुलाई हामीले विश्लेषण गर्ने अवसर मिल्यो। यहाँका धारणाहरू आम जनतामाझ पुर्याउने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।